आफ्नो अगुवाको सम्झना राख, जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए। तिनीहरूको जीवनको परिणामलाई ध्यान देऊ र तिनीहरूका विश्वासको अनुकरण गर, किनकि येशू ख्रीष्ट हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। 17 पद, तिमीहरूका अगुवाको आज्ञा पालन गर र तिनीहरूको अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूको प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर त होइन, नत्र त त्यसबाट तिमीलाई कुनै फाइदा हुँदैन। हामी सबैजनाले एकसाथ भनेछ आमेन। दुईटा खण्ड मैले पढेँ र तपाईँले गएर हिब्रूको 13 अध्याय पढ्नुभएको हुन्छ। हिब्रूको 12 र 13 अध्याय चाहिँ हाम्रो विश्वासको हिँडाइहरू, क्रिस्चियन जीवन चाहिँ कसरी हिँड्नुपर्छ भनेर उनले लेख्दछन्। हिब्रूको 11 अध्याय चाहिँ विश्वासको महान हिरोहरूको नामको लिस्ट तपाईँले देख्नुहुँदछ है। विश्वासका महान नायकहरू जसले आफ्नो जीवन परमेश्वरमा अर्पण गरे। अब त्यो नाउँहरूको उल्लेख गरेपछि चाहिँ हिब्रूको लेखकले 12 र 13 अध्यायमा चाहिँ अब हामी कसरी हिँड्नुपर्छ भन्दै गर्दा आजको खण्ड 7 देखि 17 पदसम्म हेर्दाखेरि चाहिँ तिमीहरू विश्वासको महान हिरोहरू, विश्वासका महान व्यक्तिहरू, जसरी तिमीले ती महान व्यक्तिहरूलाई तिमीले सुन्यौ, अब तिनीहरूको तिमीले सम्झना गर। ओके, आजको खण्डमा तपाईँले याद गर्नु, तिनीहरूको सम्झना गर। ओके, कसलाई सम्झना गर्ने भन्दा चाहिँ विशेष गरी तपाईँले हेर्नु त्यहाँ चाहिँ जसले तिमीलाई वचन सुनाए। अब तपाईँले यो आफ्नो अगुवाको सम्झना राख भन्ने लेखेको छ। यो चाहिँ विगतमा जो अहिले हामीसँग छैनन्, जो मरिगए, तिनीहरूको पनि तिमीले सम्झना गर। र जसले तिमीलाई वचन सुनाए तिनीलाई तिमीले सम्झना गर। तिनीहरूको जीवनको परिणामलाई तिमीहरू ध्यान देऊ। The outcome of their life, तिनीहरूको जीवनको आउटकमहरू, प्रतिफलहरू, परिणामलाई तिमीले ध्यान देऊ। र तेस्रो कुरा चाहिँ के लेख्दैछ भन्दा चाहिँ तिनीहरूको विश्वासको अनुकरण गर। अनुकरण भन्ने चाहिँ इमिटेट, त्यसको नक्कल गर। ती अगुवाहरूलाई पछ्याऊ, तिनीहरूको नमुनालाई तिमीले अनुकरण गर। तीनवटा महत्त्वपूर्ण आज्ञा हामीलाई दिएको छ। र यो सम्झना गर भनेको चाहिँ त्यसलाई ध्यानसँग हेर, लुक अगेन एन्ड अगेन, फेरि फेरि हेर, उनीको जीवनलाई हेर जसले तिमीलाई वचन सुनाए। अनि आज यस बिहान हामीहरू यहाँ उपस्थित हुँदै गर्दाखेरि चाहिँ तपाईँलाई प्रभु येशू ख्रीष्टमा डोर्याउने अगुवालाई तपाईँले याद गर्नुहोस्, जसले तपाईँहरूलाई प्रभुमा डोर्याउनु भयो। सायद उहाँहरू जीवित हुनुहुन्छ होला, सायद उहाँहरू कतिजना प्रभुमा अघि नै सुतिसक्नुभयो। र ती व्यक्तिलाई तपाईँले स्मरण गर्नुहोस् जसले तपाईँलाई सुसमाचार सुनाउनु भयो। तपाईँले कहिले यो कुरा सोच्नु भएको छ? अनि हिब्रूको लेखकले चाहिँ कहिलेकाहीँ चाहिँ हामीलाई यसो पौज गरेर जीवनलाई रोकिएर, तपाईँले भिडियो हेर्दा हेर्दै कोही बेला त्यहाँ छुनुभयो भने त्यो आफै रोकिन्छ, त्यसलाई हामी अङ्ग्रेजीमा पौज गर्नु भन्छ। त्यसलाई रोकिएर अब एकचोटि सोच्नु पर्यो, मनन गर्नुपर्ने कुरा छ। हामीलाई सुसमाचार सुनाउनेहरू, हामीलाई परमेश्वरमा डोर्याउने अगुवाहरूलाई तपाईँले कल्पना गर्नुहोस्, यो बेला सम्झना गर्नुहोस्। हामी सबैको जीवनमा कोही न कोही व्यक्तिहरू छन् जसले तपाईँलाई सुसमाचार सुनाउनु भयो। अनि हिजो हामीले हाम्रो बाबाबाट गवाई सुन्दै थियौँ, हाम्रो पास्टर कृष्णबहादुर जो यो भेगमा, यो बुढी डाँडा यो क्षेत्रलाई उहाँले सुसमाचार सुनाउनु भयो। अनि कतिजना तपाईँहरू स्टिल यहाँ हुनुहुन्छ, उहाँद्वारा सुसमाचार सुनेर प्रभुलाई विश्वास गर्नुभएको। तपाईँले आफ्नो अगुवालाई सम्झना गर्नु जरुरी छ है, जसले तपाईँलाई वचन सुनाए, जसले तपाईँलाई हुर्काए। अनि अहिलेको दिनहरूमा हामी के देख्छौँ भन्दाखेरि चाहिँ हामीलाई प्रभुमा हुर्काउने मान्छे तिनीहरू जान्दैनन्, बुझ्दैनन्, अब बुढो भयो, त्यो भयो, हामी त्यो प्रकारले कतिजना नकारात्मक कुराहरू गर्ने गर्दछौँ। र बाइबलले चाहिँ हामीलाई यसरी सिकाउँदछ, तिमीलाई सुसमाचार सुनाउने, वचन सुनाउनेहरूलाई तिमीले सधैँ स्मरण गर। उहाँले वचन नसुनाएको भए सायद तपाईँ यहाँ हुनुहुन्थेन होला आज। तपाईँ र मलाई कसैले सुसमाचार नसुनाएको भए आज सायद हामीले प्रभुलाई विश्वास गर्ने थिएनौँ र आज हामी यहाँ हुने थिएनौँ। हामी सांसारिक जीवन जिरहेका हुने थियौँ होला, हामी आफ्नै दुनियाँ र आफ्नै संसारमा अहिले हिँडिरहेका हुने थियौँ होला। तर परमेश्वरलाई धन्यवाद जसले हामीलाई वचन सुनाए, तिनीहरूलाई हामी सम्झना गर्दछौँ। अहिले हामी एक मिनट एउटा काम गर्नेछौँ, त्यो चाहिँ के हो भन्दा चाहिँ जसले तपाईँलाई सुसमाचार सुनाए, जसले तपाईँलाई वचन सुनाए, जसले तपाईँलाई विश्वासमा हुर्कनलाई मद्दत गरे, सायद तपाईँलाई कसैले सुसमाचार सुनाएन होला, तर तपाईँले चर्चमा आएर ग्रहण गर्नुभयो। तर चर्चमा आएर ग्रहण गरेको दिनदेखि तपाईँलाई जसले वचनको शिक्षामा हुर्काउनु भयो, तिनीहरूलाई हामी एकछिन सम्झना गरेर प्रभुमा धन्यवाद चढाउनेछौँ। हामी गर्नेछौँ, गरौँ। आउनुहोस्, हाम्रो आँखा बन्द गर्नेछौँ। केही छिन आँखा बन्द गर्नुहोस्। तपाईँले त्यो व्यक्तिलाई अहिले एकछिन सम्झिनुहोस् जसले तपाईँलाई सुसमाचार सुनाए, जसले तपाईँलाई प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भनी चिनाए। हामी ती अगुवाहरूलाई एकछिन सम्झना गर्नेछौँ अनि प्रभुलाई धन्यवाद दिनुहोस्। त्यो व्यक्तिको नाम काटेर प्रभुलाई धन्यवाद दिनुहोस् र प्रभुलाई भन्नुहोस्, धन्यवाद प्रभु, त्यो बुवा त्यो आमा जसले मलाई सुसमाचार सुनाए, जसले येशू ख्रीष्ट तपाईँ प्रभुलाई चिनाए, यो चिनाउनु हुने मेरा अग्रजहरूलाई म धन्यवाद दिन्छु भनिकन हामी केही छिन प्रार्थना गर्नेछौँ। जसले तपाईँलाई वचनको शिक्षा दिएर मण्डलीमा हुर्काउनु भयो, तपाईँले उनीहरूलाई सम्झना गर्नुहोस्। जसले तपाईँलाई विश्वासमा हुर्कनलाई हौसला दिए, ती व्यक्तिलाई नाम काटेर भन्नुहोस्, प्रभु त्यो व्यक्तिको लागि तपाईँलाई धन्यवाद जसले मेरो विश्वासमा मलाई बढ्नलाई सहायता गरे। म अप्ठ्यारो समयहरूबाट गइरहेको थिएँ, दुःख र कष्टहरूबाट, सतावटबाट भएर गइरहेको थिएँ, तर प्रभु तपाईँले ती दासहरूलाई, तपाईँको ती महान व्यक्तिहरूलाई तपाईँले चलाउनु भयो। म उनीहरूको लागि धन्यवाद दिन्छु, धन्यवाद दिन्छु, धन्यवाद, धन्यवाद, धन्यवाद दिन्छु। पिता, हाम्रो हृदय तपाईँप्रति धन्यवादको बलिदान लिएर आउँदछ। अनि प्रभु, हामी ती हाम्रा अग्रजलाई स्मरण गर्छौँ यो बेला, जसले हामीलाई वचन सुनाए, जसले हामीलाई सुसमाचार सुनाए, जसले येशू ख्रीष्ट हामीलाई चिनाउनु भयो। अनि ती अग्रजहरूको लागि धन्यवाद, धन्यवाद, धन्यवाद। अनि तपाईँको वचनले भन्छ, तिमीहरूलाई सम्झना गर, जसले दुःख साथ हामीलाई हुर्काउनको लागि उनीहरूले आफ्नो जीवन अर्पण गरे, हाम्रो प्राणको हेरचाह गरे, हाम्रो जीवनको हेरचाह गरे। ती अगुवाहरूको लागि धन्यवाद चढाउँदछौँ पिता, जसले हामीलाई विश्वासमा हुर्कन मद्दत गर्नुभयो। उहाँहरूलाई हामी सम्झना गर्दछौँ प्रभु। यो बेला कतिजना शरीरमा हुनुहुन्न प्रभु, तपाईँको घरमा उठाइनु भएको छ, तर हामी स्टिल उहाँलाई सम्झना गर्छौँ र उहाँहरूप्रति हामी कृतज्ञ छौँ। परमेश्वर, तपाईँलाई धन्यवाद। ती अग्रजहरू जसले दुःख गरेर हाम्रो गाउँसम्म आए, हाम्रो घरसम्म आए र हामीलाई सुसमाचारको बिउ रोपे, अनि आज हामीहरू त्यसको फल भएर उम्रिएका छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। ती परिश्रम गर्ने ती पाउहरूको लागि धन्यवाद। कि तपाईँको वचनले भन्छ, सुसमाचारको बिउ लिएर जाने ती पाउहरू, ती डाँडाहरू कति सुन्दर छन्, जसले शान्तिको सुसमाचार लिएर आए। अनि ती अग्रजहरूको लागि हामी धन्यवाद चढाउँदछौँ पिता। हाम्रो हृदय कृतज्ञताले भरिदछ। परमेश्वर, तपाईँलाई महिमा दिन्छौँ। भजनसङ्ग्रह 126:5-6 भन्दछ, रुँदै बिउ छर्नेले एक दिन आनन्दको साथ कटनी गर्नेछन्। अनि प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामीभन्दा अगाडि गएका हाम्रा अग्रजहरू जसले रुँदै रुँदै बिउ छरे, अनि आज हामी त्यसको कटनी गरिरहेका छौँ। प्रभु येशू, तपाईँलाई धन्यवाद, धन्यवाद। हामी आनन्दको साथ कटनी गर्दछौँ। अनि प्रभु, तपाईँलाई धन्यवाद। यो भेगहरूमा, यो पहाडी ठाउँहरूमा पनि तपाईँ परमेश्वरले आफ्नो राज्य फैलाउनु भएको छ। अनि धेरैजनाले यो डाँडा काँडामा दगुरेका छन्, हिँडेका छन्, ओह्राली र उकाली गरेका छन्। प्रभु, कयौँ पटक यो पहाडहरूमा उहाँहरूले दुःख गर्नुभएको छ। अनि ती पाउहरूको लागि तपाईँलाई हामी धन्यवाद दिँदछौँ। तपाईँको वचनले भन्दछ, ती सुसमाचार सुनाउनेका पाउहरू कति सुन्दर छन्। प्रभु, तपाईँले आशिष दिनुहोस्। यसका हामी हाम्रो अग्रजहरूलाई स्मरण गर्छौँ, बेला स्मरण गर्दछौँ। प्रभु, तपाईँलाई धन्यवाद। तपाईँले उहाँलाई प्रयोग गर्नुभयो अनि आज हामीहरू यसरी प्रभु यति ठुलो सङ्ख्यामा यहाँ भेला भएका तपाईँलाई महिमा दिन पाएका छौँ। यो ठुलो अनुग्रहको लागि तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ पिता, धन्यवाद प्रभु। अनि हाम्रो आमा बुवाहरूको लागि धन्यवाद दिन्छ जसले हामीलाई विश्वासमा हुर्काए, उहाँहरूको लागि पनि हामी धन्यवाद भन्दछौँ। अनि हाम्रो सबै अभिभावकहरू, हाम्रो अग्रजहरू सबैलाई हामी प्रभु येशूको नाउँमा स्मरण गर्छौँ। किनकि तपाईँको वचनले भन्छ, तिनीहरूको सम्झना गर, उनीहरूलाई याद गर, कसरी तिनीहरूले दुःख साथ सुसमाचार हामीको बीचमा ल्याए। प्रभु तपाईँलाई धन्यवाद छ, धन्यवाद। तपाईँले आशिष दिनुहोस् उहाँहरू सबैजनालाई। स्टिल कतिजना जीवित हुनुहुन्छ, उहाँहरू सबैलाई तपाईँले आशिष दिनुहोस्। तपाईँको महिमाको निम्ति तपाईँले निरन्तर प्रयोग गरिराख्नुहोस्। धन्यवाद चढाउँदछौँ येशू प्रभुको नाउँमा, आमेन। अब एउटा तरिकाले हामी हाम्रो अग्रजहरूलाई सधैँ आदर गर्छौँ, त्यो चाहिँ हो उनीहरूको सम्झना गरेर है। दोस्रो कुरा चाहिँ त्यसको 17 पदमा, अब यो चाहिँ हामीभन्दा अगाडि गइसकेकाहरू जो हामीमा आज हुनुहुन्न होला, उहाँहरूलाई हामीले स्मरण गऱ्यौँ। अनि त्यो चाहिँ हामीले 7 पद अनुसार चाहिँ, अनि त्यस पछाडि हामी 17 पद हेर्दा चाहिँ तिमीहरूका अगुवाको आज्ञा पालन गर, तिनीहरूको अधीनतामा बस है। अब यो चाहिँ अब अहिलेको वर्तमानको कुरा हो। 7 पद चाहिँ पास्टको कुरा, विगतको कुरा हो, तर 17 पद चाहिँ प्रेजेन्ट, अहिलेको वर्तमानको कुरा हो। अब अहिले जो मण्डलीमा प्रभुले हामीलाई अगुवाहरू दिनुभएको छ, बाइबलले चाहिँ उनीहरूको अधीनतामा बस, आज्ञा पालन गर। अब यो चाहिँ अहिले सबभन्दा गाह्रो हो र सबैभन्दा दुःखदायी कुरा छ। एकजना व्यक्तिले यसरी लेखेका छन्, दियाबलसले, शैतानले आज मण्डलीबाट उठाइ लान खोजिरहेको एउटा कुरा छ, त्यो चाहिँ अधीनता। अधीनता। अनि अहिले यो अधीनता चाहिँ एकदम महँगो भएर गएको छ। हाम्रो देशले एउटा विकास गर्न नसकेको एउटा कारण चाहिँ त्यो पनि जस्तो लाग्छ मलाई। अनि यसकारण बाइबलमा मण्डलीको अगुवाको लागि मात्र होइन, तर देशको अगुवाको लागि अधीनतामा बस्छ भनेर पनि लेखेको छ। अहिले म त्यो पद तपाईँलाई बताउँदछु। हाम्रो बाइबलमा धर्मशास्त्रले यो कुरा लेखेको छ। अनि त्यो चाहिँ आफ्नो अगुवाहरूको अधीनतामा मात्र होइन, तर यो देशको सरकारको अधीनतामा पनि बस्छ भनेर लेखेको छ। है, त्यो चाहिँ तपाईँले रोमीको 13 अध्यायमा लेखेको छ, सायद मैले अहिले ल्याएको छुइनँ होला। रोमीको 13 अध्यायमा चाहिँ यो देशको शासकहरू, यो देशको अगुवाको अधीनतामा पनि बस्छ भनेर लेखेको छ। अब यो अधीनता चाहिँ सबभन्दा ठुलो चुनौतीको समयमा हामी गइरहेका छौँ, किनकि यस्तो परिवर्तन भयो कि, यस्तो ठुलो परिवर्तन भयो कि अहिले हाम्रो लिडर्सहरूलाई हामी त्यति अधीनतामा रहेको हामी देख्दैनौँ। हाम्रो देशको कुरा हेर्दाखेरि पनि, अनि हाम्रो देश चाहिँ बडो अचम्मको कुरा छ। हाम्रो देशमा हाम्रो एउटा विकास नहुनु पनि, नहुनेको एउटा कारण चाहिँ मलाई त्यो पनि लाग्छ, किनकि हाम्रो पोलिटिकल लिडर्सलाई हामीले त्यति धेरै आदर गरेका छैनौँ, आज्ञा पालन र अधीनतामा बसेका छैनौँ। यो दुईटा शब्द चाहिँ मैले तपाईँलाई बुझाउन गइरहेको छु। दुईटा शब्द चाहिँ अब के हो भन्दा चाहिँ हामी सबैले बुझ्नुपर्ने कुरा चाहिँ अब पोलिटिकल वर्ल्डमा हेऱ्यो भने, राजनीतिक संसारमा हेऱ्यो भने पनि यो दुईटा चाहिँ ठ्याक्कै मिल्न आउँछ। बाइबलले यसो भन्छ, तिमी इभन तिम्रो रोमीको 13 अध्यायमा हेर्दा चाहिँ तिम्रो शासकहरू यो देशमा शासन गर्ने, चाहे राष्ट्रपति होस्, चाहे प्रधानमन्त्री होस्, चाहे उनीहरू के भन्नु सांसद हुन् अथवा उनीहरू गाविसको अध्यक्ष हुन् अथवा गाविसको वडा अध्यक्ष हुन् अथवा सदस्य हुन्, उनीको पनि अधीनतामा रहनु भनेर बाइबलले लेखेको छ। किनकि उनीहरू पनि सरकार यो देशमा नियुक्त भएका हुन् है। तर अब अहिले चाहिँ हाम्रो देशमा के समस्या छ भन्दा यो दुईटा शब्द हामीले नबुझेको जस्तो लाग्छ, आज्ञा पालन र अधीनता। अब अङ्ग्रेजीमा चाहिँ ओबिडियन्स एन्ड सबमिसन भन्छौँ, दुईटा कुरा। अब हामी मण्डलीले बुझ्नुहोस् है त, बाइबलले हामीलाई के भन्छ भने चाहिँ आज्ञा पालन भन्ने जुन शब्द छ, हामी विश्वासीहरूले जबसम्म यो देशको कुनै पनि कानुनहरू बाइबलसँग बाजिँदैन तबसम्म हामीले यो देशको कानुनलाई मान्नुपर्छ, आज्ञा पालन गर्नुपर्छ। बुझ्दै हुनुहुन्छ है? उदाहरणका लागि यो देशको कानुनमा के लेखेको छ, देशको संविधानमा, देशको कानुनमा के लेखेको छ भन्दा चाहिँ तिमीहरूले सुसमाचार प्रचार गर्नु मिल्दैन। तर हामी सुसमाचार प्रचार गर्छौँ गर्दैनौँ त? गर्छौँ। किन गर्छौँ? त्यसो यो त आज्ञा पालन भएन, देशको कानुनको विरुद्धमा हामी हिँड्दैछौँ। मैले बुझ्दै हुन्छ नि है, किनकि देशको कानुन र बाइबल चाहिँ बाजिन्छ जब, त्यो बेला चाहिँ हामीले कानुन मान्नुपर्छ भन्ने, कानुनलाई हामीले आज्ञा पालन गर्नै पर्छ भन्ने छैन हो। तर बाइबलले एउटा कुरा चाहिँ भन्छ, तर हामी सरकारको अधीनतामा चाहिँ बस्नै पर्छ। त्यसकारण पनि हिजो बाबाले भन्दै हुनुहुन्थ्यो, तपाईँ जेल जानुपर्छ भन्ने कारण किन जेल गएको भन्नुहोस् त? किन जेल गएको हामी? किनकि हामीले आज्ञालाई नमानेको कारणले। किन नमानेको? किनकि त्यो आज्ञा चाहिँ बाइबलसँग बाझेको कारणले। किनकि आज्ञा चाहिँ के छ? येशू ख्रीष्टको आज्ञा चाहिँ जाऊ सबै देशका मानिसहरूलाई तिमीहरूले सुसमाचार सुनाऊ, त्यो गुड न्युज, त्यो शुभ सन्देश, जीवनको सन्देश तिमीले सुनाउनु। यसकारण हामी हरेक क्रिस्चियनले येशू ख्रीष्टको बारेमा बताउँछौँ, जीवनको कुरा हामी संसारलाई भन्दछौँ, किनभने त्यो चाहिँ आशिषको कुरा हो।
कुनै मानिसले क्यान्सरको औषधि पायो भने कि ऊ चुप लागेर बस्छ र उसले सबैलाई भन्छ, मैले आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, मैले क्यान्सरको औषधि पत्ता लगाएँ। यदि क्यान्सरको औषधि पत्ता लगाएर कुनै मान्छे चुप बस्छ भने त्यो चाहिँ मूर्ख मानिस हो। अनि प्रभु येशू ख्रीष्ट जो गुड न्युज हुनुहुन्छ, शुभ सन्देश हुनुहुन्छ, त्यो गुड न्युज हामी प्रचार गर्दछौँ। तर देशको कानुनले के भन्छ? तिमीले धर्म प्रचार नगर्नु, सुसमाचार नगर्नु। यसकारण बाइबल र देशको कानुन बाझेको कारणले हामीले देशको कानुन आज्ञा पालन गर्नै पर्छ, ओबिडियन्स टु the ल। हामी कानुनप्रति आज्ञाकारी हुनैपर्छ भन्ने छैन, किनकि बाइबलसँग बाझिएको कारणले। तर जबसम्म कुनै पनि देशको कानुन बाइबलसँग बाझिँदैन, तबसम्म हामी कानुनलाई हामीले मान्नुपर्छ भन्ने कुरा हो। तर यदि हामीले बाइबलसँग बाझेको कारणले कानुनलाई हामीले नमान्दाखेरि आउने प्रतिफलहरू देशको कानुन अनुसार हामीले जेल जानुपर्छ भने हामी जान्छौँ। किन जान्छौँ? किनकि हामी अधीनतामा बस्छौँ। हजुर बुझ्दै हुनुहुन्छ है? अधीनता चाहिँ इम्पोर्टेन्ट हो। आज्ञा पालन चाहिँ अप्सनल हो। देशको कानुन हामीले मान्नुपर्ने कुरा चाहिँ अप्सनल हो, छनौट हो। जबसम्म कानुन र बाइबल बाझिँदैन तबसम्म हामी मान्नुपर्छ। तर जब कानुन बाइबलसँग बाझिन्छ तब मान्नुपर्छ भन्ने अनिवार्य छैन। मैले उदाहरण दिएँ, त्यो चाहिँ हो। सुसमाचार प्रचार गर्न पाइँदैन भन्ने देशको कानुन छ, तर हामी प्रचार गर्छौँ, किनकि कानुन र बाइबल बाझियो। त्यो बेला चाहिँ हामी परमेश्वरको वचनलाई चाहिँ माथि राख्छौँ, किनकि कानुन चाहिँ मान्छेले बनाएको हो, धर्मशास्त्र परमेश्वरले दिनुभएको है। त्यो कारणले गर्दाखेरि तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ यदि हामीले कानुन मानेनौँ भने पनि हामी सरकारको अधीनतामा बस्न पर्दछ। अब हाम्रो देश, म तपाईँलाई यो कुरा बताउन चाहन्छु, तपाईँ कुनै राजनीतिज्ञसँग राजनीतिसँग आबद्ध हुनुहुन्छ भने पनि यो कुरा हामीले बुझ्नु जरुरी छ। हामी क्रिस्चियनहरू चाहिँ शान्तिप्रियहरू हौँ है। हामी शान्तिप्रियहरू हौँ। हामी देशमा हामी देशको कानुनको विरुद्धमा कहिले खडा हुँदैनौँ। यसका हामी क्रिस्चियनहरू सरकारको विरुद्धमा हामी नारा लाउँदैनौँ, लाउनु हुँदैन। हामीले त यति नराम्रो नारा लगायौँ, केपी सर प्रधानमन्त्री त केपी चोर देश छोड पनि हामीले भनेको होला, तर क्रिस्चियनले त भन्यो भनेन। तर हामीले त्यो नारा चाहिँ काठमाडौँमा घन्टेकै हो। किन केपी सर चाहिँ केपी अब नराम्रो मान्छे भए पनि ऊ चाहिँ सरकारमा बसेको मान्छे हो नि त। हामीले उहाँलाई के गर्नुपर्छ? उहाँको अधीनतामा बस्नुपर्छ। किन हामीले त्यसो गर्नु भन्नु हुँदैन? किनकि उहाँ पनि नियुक्त भएको व्यक्ति हो। तपाईँलाई मन परे पनि नपरे। अहिले बालेन सर यहाँ हाम्रो प्रधानमन्त्री हुनुहुन्छ होइन? सबैलाई थाहा छ बालेन सर प्रधानमन्त्री हुनुहुन्छ। मैले मुगुमा गएर सोधेको थिएँ, 50 जना विश्वासी मध्ये 3 जनालाई मात्रै थाहा थियो नेपालको प्रधानमन्त्री। 47 जनालाई थाहा नै थिएन नेपालमा प्रधानमन्त्री को छ भनेर, किनकि त्यहाँ कहिले पनि टेलिभिजन र रेडियो त्यहाँ सुन्दै सुन्दैन। यस्तो खोज देश ठाउँ पनि छ नेपालमा। अनि मैले उहाँलाई यो कुरा बताएँ कि हामी सरकारको अधीनतामा रहनुपर्छ। तपाईँहरू म कहिले पनि भन्नु हुँदैन बालेन चोर देश छोड भनेर। किन भन्नु हुँदैन भन्नुहोस् त? किनकि हामी सरकार चाहिँ परमेश्वरबाटै नियुक्त भएको कुरा हो। अनि त्यस्तो खालको नारा हामी विश्वासीले लाउनु मिल्दैन, तपाईँलाई मन नपरे पनि हो। बालेन सरले भनेको सबै मान्नुपर्छ भन्ने छ? छैन। तर हामी उहाँले भनेको सबै मानेनौँ भने पनि उहाँको अधीनतामा हामी रहिरहनुपर्छ। पास्टरले भनेको कुरा सबै तपाईँलाई चित्त बुझेन भने पनि स्टिल हामी अधीनतामा चाहिँ रहिरहनुपर्छ। पास्टरले भनेको सबै कुरा तपाईँ एग्री नहोला, सहमत नहुनु होला, तर हामीले पास्टरलाई स्टिल आदर गर्नुपर्ने, अधीनतामा रहने भन्ने कुरा चाहिँ यो जहिले पनि हामी गरिराख्नु पर्दछ। त्यस कारणले गर्दा चाहिँ बालेन सरकार जब आउने भयो कतिजना मान्छेहरू निराश पनि भयो होला। तर म चाहिँ एउटा कुरामा ढुक्क छु, परमेश्वरले जबसम्म मानिस राइट ट्र्याकमा हिँड्छ परमेश्वरले राख्नुहुन्छ। बाइबलमा लेखेको छ घमण्डीलाई परमेश्वरले के गर्नुहुन्छ? खसाल्नुहुन्छ। राज्यहरू उत्थान र पतन परमेश्वरबाटै आउँदछ। परमेश्वर इच्छा लागेन भने परमेश्वर हटाउनुहुन्छ उहाँको समय। तर हामी यो कुरा विश्वास गर्छौँ कि हामीलाई जो सरकार परमेश्वर दिनुभएको छ उहाँको अधीनतामा submission is compulsory, obedience is optional भन्छ। आज्ञाकारिता चाहिँ छनौट हो। जबसम्म उहाँले देशको हितको लागि हामीलाई बोल्नुहुन्छ तबसम्म हामी मान्छौँ। अब भोलि क्रिस्चियनहरू सताउनु थाल्यो भने हामीले उहाँको कुरा मान्नै पर्छ भन्ने छैन, तर पनि स्टिल हामी सरकारको अधीनतामा रहनु पर्दछ है। यसका तपाईँले बुझ्नु होला, अधीनता चाहिँ एकदम इम्पोर्टेन्ट। बाइबलले के भन्छ? आफ्नो सरकारको अधीनतामा बस। किन अधीनता चाहिँ इम्पोर्टेन्ट कुरा, महत्त्वपूर्ण कुरा छ। तपाईँको गाविसको अध्यक्ष तपाईँले सोचेको जस्तो आएन भने तपाईँ के गर्नुहुन्छ? झन्डा लिएर कालो झन्डा लिएर हिँड्नुहुन्छ र? हामी कहिले पनि भन्दैनौँ गाविस अध्यक्ष चाहिँ खराब मान्छे हो यस्तो भनेर। हामी स्टिल उहाँलाई के गर्छौँ? उहाँको अधीनतामा जिउँछौँ। उहाँलाई हामीले आदर गर्नुपर्छ। जबसम्म उहाँले गाविसको हितको लागि काम गर्नुहुन्न, त्यो बेला हामीले भन्न सक्नुपर्छ, तपाईँ यो कुरा चाहिँ तपाईँ सोचिनुपर्छ, यो ठाउँमा हामी तपाईँसँग सहमत छैन भन्न सकिन्छ। तर उहाँको विरोध गर्दै कालो झन्डा लिएर है गाविसको अध्यक्ष चोर, देश चोर, यस्ता खालका नारा लाउने विश्वासले मिल्दैन। अनि कतिजनाले चाहिँ तपाईँले काठमाडौँमा हेऱ्यो भने चाहिँ सरकार मन परेन भने ढुङ्गा हान्ने, यो पनि हामी गर्दैनौँ। तपाईँलाई थाहा छ, तपाईँले गाडीमा, प्रधानमन्त्रीको गाडीमा ढुङ्गा हान्नुभयो भने तपाईँलाई थाहा छ प्रधानमन्त्री रुन्छ? रुँदैन, ऊ त खुसी हुन्छ, अलिक पुरानो पुरानो गाडी थियो, अब हाम्रो पार्टीको केटाहरूले ढुङ्गा हानेर अलिक फुटाइदियो, अब नयाँ गाडी किन्छु भनेर तपाईँले ट्याक्स दिएको ट्याक्सबाट यो नयाँ गाडी ल्याउँछ। रुँदै त हिँड्दैन त प्रधानमन्त्री तपाईँले ढुङ्गा हान्यो भनेर। अनि तपाईँलाई मैले दिएको ट्याक्सले उसले नयाँ गाडी किन्छ। बुझ्नुभयो भएन? अनि जो सरकारले हामीलाई सब्सिडी दिएको छ नि, क्षतिपूर्तिहरू कतिवटा हामीलाई सहुलियत दिएको छ, त्यो सहुलियत काट्दै जान्छ। तपाईँले जब सरकारको गाडी तोडफोड गर्नुहुन्छ नि, सरकारको मान्छे कहिले पनि रुँदैन, किनभने ऊ त खुसी हुन्छ, यो 2 वर्ष पुरानो गाडी थियो, अलिक घ्यारघ्यार घुरघुर गर्दै थियो, अब नयाँ ल्याइन्छ भन्छ। हो, ऊ त खुसी नै हुन्छ। त्यसले गर्दा चाहिँ हामीले यो कुरा बुझ्नु जरुरी छ। हामी क्रिस्चियनहरू त्यस्तो प्रकारको कार्यमा हामी सहभागी हुँदैनौँ, तोडफोडमा हामी सहभागी हुँदैनौँ, किनकि हामी स्थिर सरकारको अधीनतामा रहन्छौँ। अब त्यही कुरा एप्लिकेबल चाहिँ मण्डलीमा पनि छ। मलाई चित्त बुझेन भनेर हामी पास्टरको विरोधमा उठ्दैनौँ है। जबसम्म यदि पास्टरले व्यभिचार गरेको हो भने त हामी त्यसको विषयमा लिडरसिपको कुरा उठाउनु आवश्यक छ। तर तबसम्म हामीले विरोधको गर्ने कुराहरूले जहिले मण्डलीलाई विभाजन ल्याउँदछ, मण्डली विभाजन गर्ने कुराहरू जो परमेश्वरको अगाडि ग्रहण योग्य छैन। यसकारण तिम्रो अगुवालाई तिमीले सम्झना गर भन्ने कारण त्यो हो। आफ्नो अगुवालाई स्मरण गर, याद गर, तिनीको अधीनतामा बस, किन तिनीहरूले तिमीहरूको प्राणको हेरचाह गर्दछन्, तिम्रो प्राणको हेरचाह गर्दछन्। एउटा अगुवाले कति प्रार्थना गर्नुहुन्छ तपाईँको लागि, तपाईँ कल्पना पनि गर्नु सक्नुहुन्न। मण्डलीको विश्वासीको लागि, तपाईँको फाइदाको लागि, तपाईँको उन्नतिको लागि मण्डलीको पास्टरले सधैँ प्रार्थना गर्नुहुन्छ। म विश्वास गर्छु हामी सबै यो पास्टर जो यहाँ छौँ, हाम्रो मण्डलीको उन्नति, हाम्रो प्रगति, हाम्रो विश्वासीले गरेको प्रगतिमा हामी सधैँ आनन्द गर्दछौँ। मलाई चाहिँ संसारमा एउटा शारीरिक आमा बुवा र आत्मिक आमा बुवा जो पास्टर हुनुहुन्छ, उहाँले सधैँ मण्डलीको भलो नै चाहनुहुन्छ, सबै विश्वासीको उन्नति नै चाहनुहुन्छ। म एज अ पास्टर अब मण्डलीको विश्वासीहरूले जब आर्थिक उन्नति गर्छन्, घरहरू बनाउँदछन्, अर्पण गर्नु बनाउँदा हामी सधैँ खुसी हुन्छ, किनकि हाम्रो मण्डलीको आत्मिक उनीहरू छोराछोरी भएको कारणले हामीलाई गर्व लाग्छ। जसरी आमा बुवाले कहिले पनि आफ्नो छोराछोरीहरूको प्रगतिमा आमा बुवाले कहिले डाहा गर्दैनन्। संसारमा एउटै आमा बुवा छन् जसले छोराछोरीको उन्नतिमा सधैँ खुसी हुन्छन्, डाहा कहिले गर्दैनन्। बरु दाजुभाइको बिचमा डाहा हुन्छ, दिदीबहिनीको बिचमा डाहा हुनसक्छ होला, तर आमा बुवा यस्तो खालको परमेश्वरले सम्बन्ध राखिदिनु भयो, आमा र बुवा आफ्नो छोराछोरीको उन्नति हुँदा सधैँ खुसी नै हुन्छन्। अनि आत्मिक आमा बुवा पनि आफ्नो मण्डलीको विश्वासीले उन्नति गरेर सधैँ खुसी नै हुन्छन्। यसकारण पनि तिनीहरूलाई आदर गर, तिनीहरूको अधीनतामा रहो भनिकन बाइबलले हामीलाई सिकाउँदछ। ओके, अब महत्त्वपूर्ण कुरा चाहिँ अब यो म तपाईँको बिच हिब्रूको पुस्तक सबै प्रचार गर्न भ्याउँदिनँ आज। त्यसको बिचमा चाहिँ के अरे हिब्रूको लेखकले चाहिँ येशू ख्रीष्टलाई राखेका छन्। ये 8 मा येशू ख्रीष्ट हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। अब तपाईँले विगतको अगुवाहरू पनि जो मरेर गए तिनलाई याद गरौँ। अब अहिलेको वर्तमानको अगुवा छन् 17 पदमा, तर यो बिचमा प्रभु येशू ख्रीष्टलाई हिब्रूको लेखकले ल्याउँदछ र भन्दछ येशू ख्रीष्ट हिजो आज अनि सदा सर्वदै हुनुहुन्छ। उहाँ पास्टमा पनि हिजो पनि हुनुहुन्थ्यो, आज हुनुहुन्छ, उहाँ सदा रहनुहुन्छ। अनि त्यस पछाडि तपाईँले पढ्दै जानुभयो भने चाहिँ 13-14 पदसम्म चाहिँ येशू ख्रीष्टको उदाहरण दिएर तिमीहरू छाउनी बाहिर गएर तिमीहरू पनि बलिदान गरेर आफ्नो जीवनलाई अर्पण गर भन्ने कुरा जुन लेखेको छ, येशूको उदाहरण दिएको छ। जसरी येशूले सहरको बाहिर गएर आफ्नो जीवन अर्पण गर्नुभयो। अनि त्यहाँ हामीलाई पनि त्यसरी आह्वान गर्दछ, हामी पनि ख्रीष्टको निम्ति दुःख भोग्नलाई, ख्रीष्टको निम्ति कष्ट भोग्नलाई तिमीहरू तयार बस भनेर पनि लेख्दछ। र अहिले म तपाईँहरूको बिचमा अर्को पद जो हामीले अगाडि पढेका थियौँ, अनि त्यो पद चाहिँ पहिलो थेसलोनिकी 5:12-13 पद कि म तिमीलाई आग्रहपूर्ण बिन्ती गर्दछु, म तिमीलाई आग्रहपूर्ण बिन्ती मेरो हृदयबाट। अब आग्रहपूर्ण बिन्ती भनेको चाहिँ म 10 हात जोडेर, म तिमीलाई लम्प सार परेर, म तिमीलाई ढोग्दै बिन्ती गर्छु भने जस्तै हो नेपाली भाषामा त्यसलाई अनुवाद गर्ने भने चाहिँ। म तिमीलाई हृदयको अन्तस्करणबाट तिमीलाई हात जोडेर भन्दछु। पावलले भनेको म हात जोडेर, म लम्पसार परेर दण्डवत गर्दै म तिमीलाई बिन्ती गर्छु भनेको कि तिमीहरूको माझमा परिश्रम गर्नेहरू जो प्रभुमा तिम्रो अगुवाहरू हुन्, तिमीहरूलाई चेतावनी दिन्छन् जसले तिनको आदर गर। दोस्रो चोटि पनि हेर, प्रेम साथ। कसरी अरे हजुर? तिमीलाई प्रेम साथ। सबैले भन्नुहोस् त, प्रेम साथ। अनि अति उच्च भन्नुहोस् त। अनि अन्तिममा चाहिँ आदर गर। तपाईँले बुझ्नु होला, अति उच्च, अति उच्च आदर गर। के कसलाई अरे? जो तिमीहरूको बिचमा परिश्रम गर्दछन् है। मलाई थाहा छैन, धेरैजना पास्टर बुवाहरू आउनुभएको छ। हाम्रो पास्टर कृष्ण, यहाँ पास्टर गोवर्धन, अरू थुप्रै यार्मन पास्टर बुवाहरू, अरू थुप्रै अग्रजहरू यहाँ हुनुहुन्छ। ऋषिधन पास्टर बुवाहरू, उहाँहरू अगाडिको पास्टर बुवा हुनुहुन्छ। उहाँले यो डाँडा कतिचोटि चढ्नु भयो होला, कति ओर्लनु भयो होला। मेरो दुईचोटि चाहिँ म यहाँ आउँदाखेरि हिँडेरै आएँ। अनि मलाई पनि गाह्रो लाग्यो, फाप्लुदेखि यहाँ आउनलाई मलाई पनि 9-10 घन्टा लाग्यो। अनि त्यो परको त्यो डाँडा, त्यो नेलेको उतापट्टिको त्यो डाँडा, त्यो ओह्रालो झरेर उकालो आउनु चाहिँ मलाई साह्रै गाह्रो हुन्थ्यो। एक दिन चाहिँ म यहाँबाट नेले जानको लागि बेलुका छिटो हिँडेको थिएँ। म त यो त 2 घन्टामा कट्छु जस्तो लागेको थियो, यो डाँडा कम्ती गाह्रो रहेन रहेछ। अनि म त त्यो जङ्गलमा पुग्ने चाहिँ अँध्यारो भयो, गीत गाउँदै गएँ, जनावर आउँछ, के के आउँछ, मान्छे चोरहरू भेटिन्छ भनेर। मलाई पनि थाहा थियो, त्यति चाहिँ कट्छु भन्ने सोचेको थिएँ, सास बढेर हिँड्नै सकिनँ। अनि जङ्गलमा चाहिँ गीत गाउँदै म नेले 8 बजी पुगेँ। अब म कल्पना गर्छु त्यो म एक दुईचोटि आउने मान्छेहरू, तर यहाँको पास्टरले यो डाँडा कतिचोटि काट्नुभयो होला है, तपाईँलाई सुसमाचार सुनाउनुको लागि कति डाँडा काटेर हिँड्नुभयो होला, म चाहिँ कल्पनै गर्न सक्दिनँ। यहाँको धेरैजना पास्टर चाहिँ एकदम पातलो हुनुहुन्छ, अनि त्यो चाहिँ फिट एन्ड फाइन, म त्यसलाई दुब्लो चाहिँ भन्दिनँ है, तर उहाँ चाहिँ शारीरिक रीतिले एकदम फिट एन्ड फाइन हुनुहुन्छ। अब यहाँ काठमाडौँको मान्छेहरू चाहिँ प्रायः हेर्नु त भुँडी लागिसकेको छ पास्टरहरू, तर यहाँको पास्टर एकदम दुब्लो पातलो हुनुहुन्छ, धेरै यात्रा गर्नुभएको छ, तपाईँले धेरै जोखिम उठाउनु भएको छ। अब ती परिश्रम गर्नेहरू त्यही हो, तिमीहरूको माझमा परिश्रम गर्नेहरू जो प्रभुमा तिमीहरूको अगुवाहरू हुन्, जसले तिमीलाई प्रभुको वचनबाट चेतावनी दिन्छन्, होसियारी गर्छन्, तिमीलाई गलत बाटोमा जाँदा होसियारी गर्छन्, तिनीहरूलाई याद गर। अब अहिलेको जेनेरेसनहरूलाई चाहिँ यो चेतावनी भन्ने शब्द मन पर्दैन। चेतावनी भन्ने शब्द चाहिँ एकदम राम्रो कुरा हो। जब हामी गलत बाटोमा जान्छौँ, त्यो बाटो नजानु है भनेर भन्ने मान्छेलाई हामी चेतावनी दिने भन्छौँ। जीवनमा त्यस्तो मान्छे पाउनु नेपाली हो भन्ने चाहिँ भाग्यमानी हो। दाजुभाइ दिदीबहिनी, तपाईँलाई गलत बाटोमा जाँदाखेरि चाहिँ तपाईँ त्यता नजानुहोस् भन्ने मान्छे पाउनु कति असल कुरा हो। म एकचोटि आउँदाखेरि चाहिँ, पहिलो एकचोटि बाइकमा आउँदाखेरि चाहिँ त्यो मुगली तल झर्ने बाटो छ, म त्यहाँ आएर अल्मलिएँ, अनि म यता जाने कि यता जाने भनेर, अनि म त्यसमा चाहिँ 5 मिनट पर्खेँ त्यहाँ, कोही मान्छे आउँछ कि भनेर, किन त्यो मुगलीको ओह्रालो, मैले त्यो मुगलीको ओह्रालो बाटो बनेको थियो भन्ने थाहा नै भएन। अनि त्यहाँ आएर म अल्मल्नु पऱ्यो। अनि त्यस पछाडि चाहिँ मैले मान्छे पर्खिनु पर्ने भयो। अनि त्यस पछाडि म चाहिँ बुढी डाँडा जानुपर्ने कता हो भने मैले उकालो जानुहोस् भने, तलबाट जाँदैन भने तपाईँ तलबाट त तपाईँ धेरै घुम्नुपर्छ, भोलि पनि पुग्नुहुन्न भने। त्यो उहाँले भने चाहिँ मैले मान्नु पऱ्यो नि हो, किनकि उहाँलाई थाहा छ नि। हाम्रो जीवनमा हामीलाई, हाम्रो जीवनमा करेक्सन गर्ने, हाम्रो जीवनमा हामीलाई गलत बाटो जाँदै गर्दा त्यो बाटो नजानुहोस् भनेर सम्झाउने मानिसहरू जीवनमा पाउनु चाहिँ ठुलो अनुग्रह हो। संसारको मान्छेले चाहिँ भाग्यमानी हो। अब अहिलेको पुस्तालाई यो मन पर्दैन, भाइ त्यसो नगर्नुहोस्, त्यो राम्रो होइन भनेर कतिलाई चित्त दुख्न सक्छ। तर जीवनमा तपाईँले त्यस्तो मान्छेहरू पाउनुभयो भने चाहिँ तपाईँ साह्रै परमेश्वरको अनुग्रहले भरिएको मान्छे हो। अघि मैले संसारको भाषामा भन्यो भने चाहिँ तपाईँ भाग्यमानी मान्छे हो कि तपाईँको जीवनमा कोही न कोही व्यक्ति छ जसले तपाईँलाई बाटो देखाउँछ है। त्यसलाई हामी अङ्ग्रेजीमा मेन्टरिङ पनि भन्ने शब्द प्रयोग गरेको छ, जसले तपाईँको जीवनमा तपाईँलाई मार्गदर्शन गर्छन्, जसले तपाईँलाई ठिक बाटोमा डोर्याउनलाई उनीहरू सधैँ तपाईँको हेरचाह गर्नलाई तत्पर छन्। ती व्यक्तिहरू जीवनमा पाउनु खुसीको कुरा हो। अनि परमेश्वरले हाम्रो मण्डलीहरूमा पास्टरहरू, लिडर्सहरू दिनुभएको छ जसले हामीलाई गलत बाटोमा जानबाट रोक्दछन्। त कतिजनालाई यो कुरा मन पर्दैन।
म एउटा मण्डली, झापाको एउटा मण्डली गएको थिएँ, म एकदम जवान थिएँ त्यो बेला। त्यो मण्डलीमा समस्या रहेछ, एकजना भाइ र बहिनी मन परापर गर्दो रहेछ। अनि मन परापर मात्रै होइन, अँगालो मार्दै हिँड्दो रहेछ राति अँध्यारोतिर। अब अँगालो मारेर हिँडेको त राम्रो होइन। अनि पास्टरलाई खबर आयो, त्यो भाइ बहिनी सम्झाइदिनुहोस्, तिनीहरू त अँगालो मारेर हिँडेको देखिरहेको थिएँ, त्यो त नराम्रो कुरा हो, हाम्रो समाजमा अलिक सुहाउँदैन। अनि पास्टरले बोलाएर भन्नुभएछ, भाइ बहिनी तपाईँहरू यसरी एकअर्कालाई प्रेम गर्नुहुन्छ भन्ने मैले सुने, राम्रो कुरा हो, तपाईँहरू बिहा गर्नुहोस्, तर तपाईँहरू अङ्कमाल गरेर खुल्ला खुल्ला नहिँड्नुहोस् भनेको तपाईँसँग के प्रमाण छ भने पाखुरा सुर्किहालेछ विश्वासीले। पास्टरको पाखुरा सुर्क्यो। पास्टरले देखेको त होइन, विश्वासीले भनेको, भाइ बहिनी मैले देखेको त होइन, तर मैले सुनेको हो, तर तपाईँले गलत यो हो भने तपाईँले विवाह गर्नुहोस्, राम्रो कुरा हो नि, बिहा गर्नुहोस्, हामी मण्डलीमा तपाईँको बिहा गर्छौँ भने बिहा सिया गरिँदैन, हामी त बिहा गर्ने योजना छैन हाम्रो। अब पास्टरले के भन्नु है, देखेको होइन, पास्टर जानुभएछ। एक हप्तापछि फेरि एल्डर बाबुले देख्नुभएछ सँगै हिँडेको है। त्यति बेला चाहिँ एउटा मजेत्रो जाडोको समय मजेत्रो ओढेर केटा र केटी सँगै हिँड्दो रहेछ। अब एउटै मजेत्रो ओढेर हिँड्नु हुँदैन नि त बिहा नगरी त। अनि एल्डर बाबुले फेरि पास्टरलाई भन्नुभयो, पास्टर बाबु मैले पनि देखेँ यो हो रहेछ, त्यो भाइ र बहिनीको शारीरिकले पुरै स्पर्श गर्ने कुराहरू अङ्कमाल गरेर हिँड्दो रहेछ भनेर। अनि पास्टर बाबुले फेरि बोलाएर सम्झाउनु भयो, होइन के प्रमाण छ भन्छ। अब हेर्नु, त्यस्तो होइन नि, तपाईँको जीवनमा तपाईँलाई गलत बाटोमा जाँदै हुनुहुन्छ, सम्झाउने मान्छे त राम्रो कुरा हो नि। किन तपाईँले अँगालो मात्रै भोलि मार्नुहुन्न, शारीरिक सम्बन्ध होला, त्यतिखेर तपाईँ गर्भवती भयो भने के गर्नुहुन्छ? त्योभन्दा शरम र लाजमर्दो अवस्था एक दिन आउनेवाला छ, किनकि परीक्षा चाहिँ अझ प्रबल हुँदै जानेछ। तपाईँले आज अङ्कमाल मात्रै गर्दै हुन्छ, भोलि शारीरिक सम्बन्ध राख्नुहुन्छ अथवा गर्भवती हुनुहुन्छ, त्यसको समस्या हुन्छ। अनि त्यो घटना हुनु अघि नै सम्झाउने व्यक्ति कस्तो राम्रो कुरा हो नि। अब यो कति जवानहरू रिसाएर पास्टरलाई कसले खबर पुऱ्यायो, हाम्रो कुरा नभएको कुरा भनेर पास्टरसँग रिसाएर बोलचालै गर्नु छोड्यो पास्टरसँग। अनि पास्टरलाई साह्रो रिस उठेछ, विश्वासीले भनेको मान्दैन, एल्डरले पनि देखेको त पनि होइन भन्छ। अनि पास्टरले गाई बेचेर दमौँ बजारमा आएर क्यामेरा किन्नु भएछ। भर्खरै बिहाको गाई बेचेर क्यामेरा किनेर जानुभएछ। त्यो बेला प्रिमियर क्यामेरा भन्ने बजारमा आएको थियो, धेरै साल अगाडिको कुरा हो, 94तिरको कुरा जस्तो लाग्छ, 94 95तिरको कुरा। अनि एक दिन एल्डर बाबुले सबैजना सल्लाह गरेर त्यस पछाडि त्यो घरमा क्यामेरा फिट गरेछ। भाइ र बहिनी त जाडोमा, आमा चाहिँ कता गएको थियो, बहिनीको चाहिँ आमा मात्रै अङ्कमाल गरेर बसिरहेछ, पुरा गफ गरेर दिइरहेको छ। अनि पास्टरले क्यामेरा फिट गरेर फोटो खिच्नुभयो, झिलिक गरेको थियो भाइ माथिबाट घर माथिबाट हाम फालेछ हो। तर भाइभन्दा त क्यामेरा छिटो छ नि त, झिलिक गरिसक्दा त क्यामेराले त फोटो त खिचिसक्यो हो। जतिसुकै छिटो हाम फालोस् न, क्यामेराभन्दा छिटो त हाम फाल्नु सक्दैन। दमक बजारमा ल्याएर पास्टरले पनि सानो फोटो होइन नि, 8 बाई 12 यत्रो फोटो धुलाई गर्नुभएछ, यत्रो ठुलो फोटो धुलाई गरेर भाइ बहिनीलाई देखाउनु भएछ, भाइ बहिनी यो भनेको यो चाहिँ को हो भनेर। अन्तिम उनीहरूले स्वीकार गर्यो त, हो रहेछ नि त, सँगै बसेकै हो रहेछ नि त, अङ्कमाल गरेको हो रहेछ नि त। अब सानो फोटो देखायो बनाएर ल्याएको भए त यो म होइन भनेर भन्थे भन्थे होइन, यत्रो ठुलो पास्टरलाई देखाइदिएछ नि, यत्रो ठुलो फोटो अनुहारमा ढ्याप्पै देखाइदिएपछि त। अनि भाइ बहिनीको बोल्ती बन्द भयो। अन्तिममा हो भन्यो। पहिले भनेको भए पास्टरले गाई बेच्नु पर्ने थिएन नि त। जवानहरू, बाइबल यसो भन्छ, तिम्रो माझमा परिश्रम गर्ने र तिम्रो प्राणको हेरचाह गर्ने तिम्रो अगुवालाई आदर गरेर हामी सबैले भन्नुपर्छ आमेन। किनकि तपाईँहरू मेरो प्राणको आत्मिक जीवनको हेरचाह गर्दछन्। तपाईँको बिचमा परिश्रम उहाँले गर्नुहुँदछ। अघि मैले भने पास्टरले यो डाँडा कति काट्नु भयो होला, म त कल्पनै गर्नु सक्दिनँ। घरको सेवामा कतिचोटि तल मधेस झर्नु होला, कति उकालो चढ्नु होला, मेरो मनमा पनि म कल्पना गर्छु। अब हामी काठमाडौँमा त मोटरसाइकलमा कुदेर जान्छौँ, यहाँ कुनै पनि पास्टरको मोटरसाइकल छ जस्तो मलाई लाग्दैन। तर मोटरसाइकलमा चढेर घरेलु सेवा जानुहुन्न, पक्कै पनि हिँडेरै जानुहुन्छ। त्यसै यहाँको पास्टर एकदम दुब्लो पातलो हुनुहुन्छ, अनि त्यो चाहिँ राम्रो कुरा हो। फिजिकल्ली एकदम फिट एन्ड फाइन हुनुहुन्छ, तपाईँहरू स्वस्थ हुनुहुन्छ। तर उहाँलाई सधैँ स्मरण गरिराख्नुहोस् है। अब काठमाडौँ हुनेले पनि पास्टरले पनि त तेल लगाएर त आएको हो नि त, हो, तेल लगाएर आएको हो, तेलको पैसा हो। अन्त 216 रुपियाँ तेल पुग्यो हजुर, 222 पुग्यो तेलको। पास्टरको मोटरसाइकल त्यसै चल्दैन, त्यसलाई अङ्ग्रेजीमा त अब के भन्छ, नेपालीमा चाहिँ भटभटे भन्छ। लुङलुङ पास्टर भटभटीमा है डढाउँदै आउनुहुन्छ काठमाडौँतिर पनि। धेरै खर्च गर्नुहुन्छ, दुःख गर्नुहुन्छ। सधैँ स्मरण गरिराख्नुहोस्, स्मरण गरिराख्नुहोस्। आफ्नो पास्टरलाई सधैँ आदर गर्नुहोस् है। अनि कसरी अरे भन्दा चाहिँ तिनीहरूको कामको खातिर, हाम्रो अगुवाले गरेको काम, त्यो परिश्रमको खातिर तिनीहरूलाई प्रेम साथ उच्च, अति उच्च, उच्च मात्रै होइन, अति उच्च, अति उच्च आदर गर है। के अब यो समयको कारणले गर्दाखेरि म यहाँ दिनभरि यो विषयमा बोल्यो भने सकिँदैन होइन। मैले त्यसको विषयमा पास्टरको योग्यताहरू भनेर मैले बोलावट योग्यता भनेर किताबै लेखेँ। अनि त्यसमा मैले पास्टरलाई कसरी आदर गर्ने भन्ने कुरा लेखेको छु। अब अहिलेको पुस्ताले भनेको शब्द चाहिँ यो हो, जिम्मेवारी हस्तान्तरण। अनि हिजो पनि एकजना भाइले पढ्नु भएको थिएन, धेरैजना साक्षीको उपस्थितिमा तिमीले मबाट सुनेका जे सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसलाई सुम्पिदेऊ। अब हामी अगुवाले पनि यो कुरा गर्दै जानुपर्ने कुरा छ। र हामी सोलुखुम्बुको अगुवाहरू र हामी काठमाडौँको अगुवाहरू अनि उदयपुरको अगुवाहरू, खोटाङको अगुवाहरू, जहाँ पनि हामीबाट आएका छौँ, हामी सबैले कुरा बुझ्नुपर्दछ। एउटा समय भएपछि हामीले जिम्मेवारी हस्तान्तरण गर्नुपर्छ भन्ने कुरा छ। अनि यो पुस्ताले धेरैचोटि उठाएको प्रश्न पनि हो। अनि कतिजना पास्टर वृद्ध हुँदा पनि पास्टर गरिरहेछन्, किन नयाँ पुस्तालाई दिँदैनन् भन्ने प्रश्न हुनसक्छ। त्यसको एउटा समस्या छ। यो राम्रो कुरा हो, हस्तान्तरण गर्नुपर्छ, त्यो बारेमा सोच्नुपर्छ। हाम्रो हजुरबुवालाई पनि मण्डलीले यति धेरै चाहना गरेको कि, अनि एक दिन बाजे काठमाडौँ आउँदा मैले भनेको, पास्टर बाजे अब तपाईँ पास्टर छोड्नुहोस् भने मैले बाजेलाई भने। अब मण्डलीले चाहँदै चाहँदैन भन्नु, मण्डलीले नचाहेर हुँदैन नि, तपाईँले छोड्नुहोस् र प्रभुले त तपाईँलाई मेची र महाकालीसम्म दगुर्नको लागि बोलाउनु भएको, अब त्यो काम गर्नुहोस्। अनि बाजेले के सोच्नुभयो, राम्रो कुरा पनि तिमीले भन्यौ भनेको जसरी चाहिँ। अनि पछि बाजेले रिजाइन गर्नुभयो, काकाहरू तयार भइसकेको थिए होइन, काकाहरू सबैजना सेवकाईको लागि तयार थिए। अब उहाँले मण्डली चलाउनुहुन्छ, अब तपाईँ चाहिँ अवकाश लिनुहोस्, आराम गर्नुहोस्, तपाईँभरि धेरै मण्डली, अब तपाईँ चाहिँ हाम्रो यो चर्चको धरान पवित्र चर्चको मात्रै पास्टर होइन, तपाईँ नेपालभरि मण्डलीको पास्टर। तपाईँले जहाँ इच्छा लाग्छ घुम्नुहोस् बाँकी जीवन। त्यसै गर्नुभयो उहाँले, महाकालीतिर पनि जानुभयो। अनि मण्डलीले उहाँलाई यति साह्रो स्वागत गरे कि बाजे यति खुसी भएर आउनुभयो। अनि पूर्वमा उहाँ मेरो बाबाहरूले लिएर जानुभयो, 5 थरसम्म माथिसम्म जानुभयो, मण्डलीमा भव्य स्वागत भयो। बाजेले त्यो सोच्नै भएको थिएन। अनि उहाँको जीवनको एकदम छोटो समय उहाँले आराम र घुमघाममा बिताउनु भयो। तर उहाँले धेरै लामो उमेरसम्म राष्ट्र सेवा चाहिँ गर्नुभयो। तर एउटा ऋतु, एउटा समय आएपछि छोड्दै जानु जरुरी छ। त्यसको लागि चाहिँ भरोसा गर्नुहोस्, किनकि तयारी गर्नुपर्ने कुरा पनि छ। किनकि आउने पुस्ताले राम्रो गर्छ भनेर तपाईँहरू चाहिँ अभिभावकको रूपमा सेवा गर्नुहोस्। तपाईँले पूर्ण रूपमा छोड्नै पर्छ भन्ने छैन, तर तपाईँहरू चाहिँ अभिभावकको रूपमा, गार्जेनसिपको रूपमा बसिदिनुहोस्, ताकि नयाँ पुस्ताले लिएर जानेछ। अब मेरो चाहिँ कुरा गर्नु भने चाहिँ मैले 55 वर्षभन्दा उता चाहिँ म पास गर्दिनँ। अब 2 वर्ष मात्रै 55 वर्ष मेरो प्लान है। र मेरो प्लान तपाईँहरू सबैले गर्नुपर्छ भन्ने छैन। अब हाम्रो नयाँ पुस्ताहरू आउँदैछ, उनीहरूले चलाउँछ नि, उनीहरूले राम्रो प्रकारले डोर्याउँछ नि, तर हामी चाहिँ उनीहरूलाई गाइड गरेर उनीहरूलाई अगुवाई गर्नुपर्ने कुरा छ हो। अब 55 वर्ष पुग्दाखेरि हाम्रो चर्च सुरु भएको 25 वर्ष हुन्छ। अनि 25 वर्ष पुगेपछि चाहिँ अब नयाँ पुस्तालाई जिम्मा दिएर हामी चाहिँ पछाडि बसेर उनीहरूलाई अगुवाई गर्नुपर्छ है। त्यो चाहिँ हामी सबैले बुझ्नुपर्ने कुरा चाहिँ छ। सबैले 55 वर्षमा गर्नुपर्छ भन्ने छैन, तर तपाईँले त्यसको लागि योजना गर्नु। यो चाहिँ मेरो व्यक्तिगत कुरा हो। तर मैले बुझेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नयाँ पुस्ताहरूलाई हामीले तयारी गर्दै जिम्मेवारी दिनुपर्ने कुरा चाहिँ छ। तर समस्या छ नि त, समस्या छ। आज नयाँ पुस्तालाई दिन नसक्ने समस्या छ। त्यो समस्या चाहिँ के हो भन्दाखेरि चाहिँ अब जवानहरू पनि मण्डलीले पाउन सकिरहेको अवस्था छैन। किनकि अहिलेको जवानहरू धेरै कि त विदेशतिर हाँकिएका छन्, कि त गाउँ छोड्न लागिरहेका छन्। अब गाउँमा सेवा गर्छु भन्ने त्यस्तो खालको बोलावट पाएको मान्छे छैन। अब तीतसलाई पावलले के भने, त्यही बमोजिम जवान मानिसलाई पनि आत्मसंयम र अर्ती देऊ। आत्मसंयमी भनेको के हो? आफूलाई नियन्त्रण राख्ने, स्थिर मान्छे हुनुपर्छ, सबै कुरामा असल नमुना। हेर्नुहोस् न त, तीतस चाहिँ असल नमुना थियो। अनि असल नमुना भएको व्यक्ति, तिनले तिम्रो शिक्षामा इमान्दारी, मण्डलीले स्वीकार गरेको शिक्षालाई पक्रेको जवान हुनु पर्यो। अनि गम्भीरता व्यक्ति हुनु पर्यो, कसैले निन्दा गर्न नपाउने ठिक बोली होस्। अब यो खालको जवानहरू पनि परमेश्वरले खोज्दै हुनुहुन्छ।
यसकारण जवानहरू, हामी सेवकाई गर्न तयार छौँ भन्दै गर्दाखेरि चाहिँ जवानहरूलाई चाहिँ पावलले तीतसलाई लेख्दछ, तिमीसँग यो चरित्र चाहिँ हुनु जरुरी छ। किनकि संसारको पोलिटिकल किङडम जस्तो, राजनैतिक संसार जस्तो मण्डली होइन। तपाईँलाई थाहा छ नि, राजनीतिक क्षेत्र तपाईँले हेर्नुभयो भने चाहिँ चतुर र चलाक मान्छेहरू त्यहाँ पुग्दछ। बाइबलले चाहिँ हामीलाई चतुर र चलाक होइन, तर बुद्धिमान हुनलाई बोलाउनुहुन्छ। हालेलुया। संसारको मान्छे चाहिँ चतुर र चलाक छन्। यसकारण त टेबल मुनिबाट कसरी पैसा लिने उनीहरूलाई राम्रो थाहा छ। बुझ्नुहुन्छ? आज तपाईँले हेर्नु भने क्रिस्चियन जति समाज छ त्योभन्दा संसारको मान्छे एकदम चतुर र चलाक छ। संसारको मान्छे पढेका छन्, चतुर र चलाक छन्। यसले गर्दा उनीहरू टेबल मुनिबाट पनि गलत प्रकारले पैसा लिन्छन्। र बाइबलले हामीलाई चतुर र चलाक होइन, बुद्धिमान हुनलाई बोलाउनुहुन्छ। यसका सोलोमनले त्यत्रो लामो किताब लेखे बुद्धिको कुरालाई, किनकि बुद्धि चाहिँ कहाँबाट आउँछ अरे? परमेश्वरको भयबाट। परमेश्वरको भय मान्ने, परमेश्वरको डर मान्ने मानिसलाई परमेश्वरले बुद्धि दिनुहुन्छ। तर आजको जवानहरू के तपाईँ र मसँग यो योग्यता छ कि छैन त? यो योग्यता है, एउटा नमुनाको जीवन, तिम्रो शिक्षामा इमान्दारिता, गम्भीरता हुनु पर्यो, कसैले पनि निन्दा गर्न नसक्ने ठिक बोली होस्, ठिक बोली बोल्ने व्यक्तिहरू, मिठो बोल्ने व्यक्तिहरू, सबैसँग राम्रो सम्बन्ध राख्न सक्ने है, त्यस्ता व्यक्तिहरू हुनु जरुरी छ। त्यस्ता व्यक्तिहरू मैले तीतस थिएँ। तपाईँले बाइबलमा तीतसको बारेमा हेर्नुभयो भने चाहिँ कोरिन्थीको मण्डलीमा समस्या हुँदाखेरि चाहिँ, विभाजन हुँदाखेरि चाहिँ त्यो मण्डली मिलाउन जाने व्यक्ति चाहिँ तीतसलाई पावलले पठाएका थिए, जबकि तीतस बिहा नै गरेको थिएन। अब तपाईँले कल्पना गर्नुहोस् त, बिहा नगरेको जवान केटालाई पावलले कसरी त्यो मण्डली विभाजन भएको मण्डली मिलाउनको निम्ति उनले पठायो होला? किनकि तीतस चाहिँ यो कुरामा इमान्दार थिए। तपाईँ दोस्रो कोरिन्थीको पत्र 8 अध्याय पढ्नुहोस् आज गएर। जब तपाईँलाई थाहा छ पावलले भेटी लिनलाई कसलाई पठाएको हो? माकेडोनियाको चर्च को को थिए? फिलिप्पी, थेसलोनिका र बिरियाका तीनटा चर्चहरू चाहिँ तिनीहरूले भेटी पावललाई पठाएका थिए मिसनको लागि। त्यो भेटी लिनलाई पावलले कसलाई पठाएको? तीतसलाई पठाएको। जब तीतस चाहिँ जवान मान्छे थिए। किन भन्नुहोस् त, आर्थिक कुरामा यो मान्छे चाहिँ इमान्दार छ। देख्नुहुँदैछ नि, इमान्दार, नमुनाको जीवन। यो कारणले तीतसलाई पावलले एकदम भरोसा गरेको छ। अनि म यहाँलाई आग्रह गर्न चाहन्छु, हाम्रो मण्डलीहरू जवान भाइ बहिनीहरू जो अहिले सेवकाईमा आउनको लागि तयार हुँदै हुनुहुन्छ, तपाईँको जीवनमा यो कुरा मण्डली देख्नु जरुरी छ। त्यस्तो खालको इमान्दारिताको जीवन जिउनुहोस् ताकि पास्टरहरूले तपाईँलाई जिम्मेवारी सुम्पनको लागि गर्व गर्न सकुन्। हामी सबैले भन्नुपर्छ आमेन। अब तिमोथीको बारेमा पनि पावलले लेख्दछ दोस्रो तिमोथी 1:5 मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ। त्यो विश्वास जो पहिले तिम्रो बोजू लोइस, तिम्रो आमा युनिसबाट आएको थियो, त्यो मलाई निश्चय छ। यसो पावलले के भन्छ? मलाई निश्चय छ। पावल चाहिँ कन्फिडेन्स छन् तिमोथी चाहिँ आउने मण्डलीको पास्टर हुनको लागि योग्य छ भनेको नि। तिमोथी कुन मण्डलीको पास्टर भए? एफिससको चर्चको पास्टर भए। जुन मण्डली पावलले दोस्रो मिसनरी यात्रामा सुरु गरेका थिए, त्यो मण्डलीको लागि पावलले जवान तिमोथीलाई चाहिँ पास्टरको रूपमा अभिषेक गरे। अनि पावलले भन्दैछ मलाई निश्चय छ। पावल चाहिँ निश्चित छन् कि तिमोथी चाहिँ त्यसको लागि क्वालिफाइड छन्, योग्य छन्, उनको चरित्रमा कुनै दाग छैन। अनि जवानहरू, परमेश्वरले त्यस्तो खालको जवानहरू खोज्दै हुनुहुन्छ, तिमोथी जस्तो, तीतस जस्तो, जो विश्वासयोग्य छन्, जसको चरित्रमा दाग लागेको छैन, जो विश्वासमा पनि पक्का छन्। अङ्ग्रेजीमा चाहिँ सिन्सियर फेथ, तिम्रो विश्वास जो निष्कपट विश्वास, तिम्रो हजुरआमा लोइस, तिम्रो आमा युनिसबाट आएको थियो, त्यो सिन्सियर फेथ, त्यो निष्कपट विश्वास परमेश्वरले देख्नुहुँदछ। अनि आजको जेनेरेसनहरू अनि आजको पुस्ताहरू जो तपाईँहरू पास्टरसँगै काम गर्दै हुनुहुन्छ, अनि परमेश्वरले तपाईँहरूमा त्यो विश्वास भेट्टाउनु भएको होस् ताकि तपाईँको मण्डलीले तपाईँलाई भरोसा गर्न सकेका हौँ। यसकारण आजको च्यालेन्ज चाहिँ त्यो हो कि हाम्रो मण्डलीमा त्यस्तो खालको विश्वासयोग्य व्यक्तिहरू पाइन एकदम गाह्रो भएर गइरहेको समयहरूमा हामी छौँ। अब हामीले केही कुराहरू म पास्टरलाई आदर गर्ने विषयमा महत्त्वपूर्ण कुराहरू चाहिँ पहिलो कोरिन्थीको खण्डबाट अहिले म तपाईँसँग राख्न गइरहेको छु। तपाईँको बाइबल छ भने पहिलो कोरिन्थीको 9 अध्याय पल्टाउनको लागि म आग्रह गर्न चाहन्छु। हजुर, तपाईँको बाइबल छैन भने स्क्रिनमा हेर्नुहोस्, तर लेखिराख्नुहोस्। पहिलो कोरिन्थी 9 अध्यायको 7 देखि 14 पदसम्म म यहाँ सबैको लागि पढ्न गइरहेको छु। आफ्नै खर्चमा त कसले सिपाहीको काम गर्छ र? सुन्नुहुँदैछ है, क्वेसन सुन्नुहोस् है, प्रश्नवाचक चिन्ह। आफ्नै खर्चमा त कसले सिपाहीको काम गर्छ र?
दागबारी लगाएर कसले त्यसको फल खाँदैन र? भेडाका बथान पालेर कसले त्यसको दुध पिउँदैन र? के मानिसको दृष्टिकोणबाट मात्र म यो भन्दैछु त? अरू के व्यवस्थाले यही कुराहरू भन्दैन र? किनकि मोशाको व्यवस्थामा लेखिएको छ, दाइँ गर्ने गोरुलाई मोहलो नलाऊ। कि गोरुहरूको विषयमा परमेश्वर चिन्तित हुनुहुन्छ र? के उहाँले आफ्नो खातिर नै यो भन्नुभएको होइन र? हाम्रो खातिर के नै यो लेखिएको हो? किनकि जोत्ने र दाइँ गर्नेले अनन्तको केही हिस्सा पाउने आशामा नै जोत्ने र दाइँ गर्छ। यदि हामीहरूले तिमीहरूको माझमा आत्मिक बिउ रोपेका छौँ भने तिमीहरूको भौतिक सम्पत्तिको कटनी गर्यौँ भने के त्यो अति भएर? यदि अरूले तिमीहरूमाथि यस मुनासिब हकको दाबी गर्छन् भने हाम्रो अझ बढी हक छैन र? तापनि हामीले यस हकको प्रयोग गरेका छैनौँ, तर ख्रीष्टको सुसमाचारमा बाधा नपरौँ भनेर हामी सबै कुरामा सहन्छौँ। के तिमीलाई थाहा छैन कि मन्दिरमा सेवा गर्नेले मन्दिरको थोकहरूबाट खान्छन् अनि वेदीको सेवा गर्नेले बलिबाट हिस्सा लिन्छन्? त्यसरी नै सुसमाचार प्रचार गर्नेले पनि सुसमाचारबाट जीविका चलाउन् भन्ने प्रभुले आज्ञा दिनुभयो। हामी सबैले भनेछ आमेन। अब महत्त्वपूर्ण कुराहरू मैले तपाईँलाई बताउन गइरहेको कुरा चाहिँ के हो भन्दा चाहिँ, अब हाम्रो यो संसारको सबै मण्डलीले, लोकल चर्चले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ, मण्डलीमा प्रभुको काम गर्ने पास्टरहरू, लिडर्सहरूलाई मण्डलीले नै देखरेख गर्नुपर्छ। मण्डलीले, यहाँ कतिजना मण्डलीको विश्वासीहरूमा आउनु भएको छ, म तपाईँहरूसँग बोल्दैछु। हजुर सबै ठिकै हुनुहुन्छ? कसैको चित्त दुखेको त छैन नि? मेरो वचन भए पो चित्त दुख्छ, यो प्रभुको वचन हो होइन? प्रभुको वचनले कहिलेकाहीँ काट्नुहुन्छ, छाट्नुहुन्छ, मलाई पनि काट्नुहुन्छ, तपाईँलाई पनि काट्नुहुन्छ है। प्रभुको वचन दुई धारे तरवार भन्ने कारण त्यो मलाई पनि वचनले छुन्छ, तपाईँलाई पनि छुनुपर्छ। अनि मैले कसैलाई पक्षपात गर्नलाई बोलेको होइन, किन यो परमेश्वरको वचन हो। हजुरले चित्त नदुखाउनु। अनि यो चित्त चाहिँ कहाँ छ अहिलेसम्म वैज्ञानिकले पत्ता लगाउन सकेको छैन। कतिजनाले भन्छ पित्तको छेउमा हुन्छ भन्छ, मलाई पनि थाहा छैन। तर तपाईँ धन्यको जो चित्त दुखाउनुहुन्न। हालेलुया। ओके, अब महत्त्वपूर्ण भागमा हामी गएका छौँ। अनि पावलले यो रहस्यको कुरा लेख्दछन् अनि आजको मण्डलीको लागि आवश्यक छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको वचनको सेवा गर्नेहरू, सुसमाचारको सेवा गर्नेहरूले सुसमाचारद्वारा जिउनु पर्छ भनेको। अब सिधा भाषामा भन्नु भने चाहिँ मण्डलीले पास्टरलाई सहयोग गर्नुपर्छ, मण्डलीले पास्टरलाई दिनुपर्छ। किन यहाँ लेखेको छ, म तपाईँलाई चारवटा उदाहरण दिन्छु। पावलले त्यसलाई चाहिँ हामी फिगरेटिभ वेमा, आलङ्कारिक र साङ्केतिक भाषामा अथवा चित्रणको रूपमा प्रयोग गरेका छन्। पावलले पहिलो कुरा के को दिएका छन्? सिपाहीको। हेर्नुहोस्, सिपाही, कुनै पनि सिपाहीले के तलब नलिई काम गर्छ र भनेर क्वेसन गरेको छ। त्यसलाई हामी रिटोरिकल क्वेसन भन्दछौँ। रिटोरिकल क्वेसन भनेको चाहिँ प्रश्न सोधेको छ, उत्तर चाहिँ दिएको छैन। उत्तर चाहिँ तपाईँलाई मैले दिनुपर्छ। अब तपाईँले भन्नुहोस् त, कुनै सिपाहीले पैसा नलिई काम गर्छ होला? गर्दैन। एन्सर तपाईँलाई थाहा छ, यहाँ बाइबल लेखेको छ गर्दैन भनेर छैन नि। अब सुन्नुहोस् है त, आफ्नै खर्चमा कसले सिपाहीको काम गर्छ र भनेको छ। यो चाहिँ प्रश्न हो, त्यसलाई रिटोरिकल क्वेसन, अङ्ग्रेजीमा रिटोरिकल भनेको चाहिँ प्रश्न सोधिएको छ, प्रश्नमै उत्तर छ, त्यसको उत्तर चाहिँ त्यहाँ लेखेको हुँदैन। कसले दागबारी लगाएर दागबारी खाँदैन र क्वेसन गरेको छ। अब पावलले पहिलो कुरा चाहिँ रोमको साम्राज्यभित्र उनी छन् अनि पावलले रोमीहरूको सिपाहीको बारेमा लेख्दछन्। तपाईँलाई थाहा छ बप्तिस्मा दिने यूहन्नाको बारेमा। जब बप्तिस्मा दिने यूहन्नाले यर्दनमा बप्तिस्मा दिइरहेका थिए, रोमी सिपाहीहरू पनि आए अनि सारा यहुदियाबाट मानिसहरू बप्तिस्मा दिन यर्दनमा आए। अनि रोमी सिपाहीहरूले के भने यूहन्नालाई, हाम्रो बारेमा चाहिँ के छ नि भने हामी चाहिँ के गरौँ भन्छ। अनि के अरे यूहन्ना, बप्तिस्मा दिने यूहन्नाले भन्छ, तिम्रो तनखामा तिमी सन्तुष्ट बस भन्छ। तपाईँले सुन्नु भएको छ नि है, तिमीलाई जो दिएको छ तनखा भनेको तिम्रो तलब, त्यसमा सन्तुष्ट बस भनेपछि रोमी सिपाहीहरूलाई तलब दिन्थ्यो। अब देख्नु हुँदैछ नि पावलले के भन्दैछ, कुन मान्छेले आफ्नो पैसा खर्च गरेर सिपाहीको काम गर्छ र भने। अब पहिलो कुरा चाहिँ सिपाहीको उदाहरण पावलले दिँदछ। दोस्रो उदाहरण चाहिँ कृषकको उदाहरण हो। कृषिबाट उनले एग्रिकल्चरबाट उदाहरण दिएका छन्। हामी सबै कृषि ब्याकग्राउन्डबाट आएका छौँ, पृष्ठभूमिबाट। पावलले के भन्दैछ भन्दा चाहिँ कसले दागबारी लगाएर, अहिले भने कसले मकै रोपेर, कसले धान रोपेर, कसले आलु रोपेर खाँदैन र भनेको। तपाईँले हामी दाग त अङ्गुर त रोप्दैनौँ होला, तर अहिले हामी गाउँमा अहिले पालकोती पनि खायौँ हामीले होइन, बलन्ती पालकोती सबै खायौँ। यो पालकोती रोपेर कसले खाँदैन र भनेको, सुकुली रोपेर कसले खाँदैन र, आलु रोपेर कसले खाँदैन र? त्यसको उत्तर के हो? खाइन्छ है हजुर, खाइन्छ भनेको।
रोपे नै त्यसको खानको लागि हो। दागबारीको उदाहरण पावलले दिँदैछ। अब तेस्रो उदाहरण हेर्नुहोस् त, भेडा बाख्राको बथान पालेर कसले दुध पिउँदैन र? तेस्रो उदाहरण पावलले कहाँको दिँदैछ? गाई पालनहरूबाट उदाहरण दिँदैछ। हामी पनि गाई पाल्छौँ होला, भैँसी पालेका छौँ होला। कुन मान्छे होला जसले गाई पालेर दुध खाँदैन र भनेको? अनि पावलले यसो भनेको छ, गाई पाल्ने मान्छेले दुध खाने उसको अधिकार छ भन्नु खोजेको। उसले त्यहीबाट गाई पाल्नुपर्ने कारण नै के हो भन्दा चाहिँ त्यसबाट दुध खाने उसलाई सहभागी हुने उसको अवसर हो, उसको अधिकार हो भन्नु खोजेको। अब तेस्रो उदाहरण उनले दिए। त्यस पछाडि चाहिँ उनले अर्को चाहिँ के उदाहरण दिए भन्दाखेरि चाहिँ तल गएर वेदीको सेवा गर्नेहरू। अब त्यो बेला चाहिँ इजरायलमा वेदीमा सेवा गर्नेहरूको उदाहरण दिएको। वेदीमा सेवा गर्नेले बलिको हिस्साबाट लिन्छन्, देख्नुहुन्छ नि, मन्दिरको थोकहरूबाटै खान्छन् नि। यो चारवटा उदाहरण मन्दिरको पुजारीहरूले पनि मन्दिरमा चढाएको कुराबाट आफ्नो जीविकोपार्जन गर्छन्। अनि सिपाहीले उसको तलब पाउँछ, दागबारीमा काम गर्नेले, अङ्गुरबारीमा कृषि गर्नेले कृषिबाटै जीवन चलाउँछन्। अनि त्यसपछि पावलले के भन्छ भन्दा चाहिँ गाई पाल्नेहरूले त्यहीँबाट दुध र दहीहरू खान्छन्, घिउ खान्छन्, त्यसबाट उनलाई पाउने उनको अधिकार हो भन्नु खोजेको। पावलले यति लामो लिस्ट लेखेपछि पावलले यसो भनेको, त्यसरी नै सुसमाचार प्रचार गर्नेले पनि सुसमाचारबाट जीविका चलाउन् भन्ने प्रभुले आज्ञा दिनुभयो। कसले आज्ञा दिएको अरे? सबैले भन्नुहोस् त, प्रभुले। मैले तपाईँलाई आज्ञा दिएको होइन प्रियहरू, यो चाहिँ प्रभुले दिएको आज्ञा हो। अब त्यो प्रभुको आज्ञा चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो मण्डलीमा सेवा गर्नेले मण्डलीबाटै जिउनुपर्छ भन्ने कुरा हो। जब क्याम्पस क्रुसेडमा म काम गर्दै थिएँ, मैले मण्डलीबाट कहिले पैसा लिइनँ, किन मैले भने म क्याम्पस क्रुसेडबाट पैसा पाउँछु। जब मैले सर्भ लाइफमा काम गरेँ, सर्भ लाइफबाट पैसा पाएँ, मैले मण्डलीबाट पैसा लिइनँ। तर एक दिन यो दुवै मैले संस्था छोडेँ, अनि त्यसपछि मण्डलीको पास्टर भएँ, मण्डलीले दिन सुरु गर्यो। अनि त्यो मण्डलीको कर्तव्य हो अनि मेरो अधिकार हो। हजुर बुझ्दै हुन्छ नि है? अनि त्यो मण्डलीको के हो? त्यो कर्तव्य हो। यदि तपाईँ पास्टरलाई म आदर गर्छु भन्नुहुन्छ, तर पास्टरलाई कहिले पनि तपाईँले एक पैसा पैसा दिनुभएको छैन, तपाईँले आदर गरेको छ होइन। बुझ्नुहुँदैछ? तपाईँ के भन्दैछ, म तपाईँलाई उच्च आदर गर्छु पास्टर बाबु, ढोगेँ है, ढोगी भन्छ, म तपाईँलाई उच्च आदर छ। तर पास्टरलाई कति खाँचो छ भन्ने कुरा तपाईँले बुझ्नु भएन भने नि तपाईँले पास्टरलाई आदर गर्नुभएको छ होइन। हजुर बुझ्दै हुनुहुन्छ है? अनि म एकैजना पास्टर तपाईँले मण्डलीले तपाईँलाई सहयोग गर्दैछ भनेर म हात उचाल्नुहोस् पनि भन्दिनँ। तर हामी मण्डली सबैले यो कुरा, यो प्रश्न हामीले आज यहाँबाट बुझेर जानुपर्छ। यो वचनलाई बुझ्नु जरुरी छ। तपाईँको मण्डलीले यदि सानो अंश छ भने त्यो त धेरै पैसा उठ्दैन भने जति उठ्छ त्यो दिनुहोस् है, त्यहाँबाट सहयोग गर्नुहोस् पास्टरलाई। अब सुरु सुरुको दिनहरूमा मण्डलीमा आर्थिक रूपले त्यति हुँदैन थियो। अब म पास्टरको छोरा भएको कारण कोही बेला पहिलो फलहरू मण्डलीमा आउँथ्यो, अनि पहिलो फलहरू बाबाले लिएर आउनुहुन्थ्यो घरमा होइन। अनि पछि पछि त मण्डलीमा त्यो पहिलो फल पनि बेच्न थालियो, अनि बेचेर मण्डलीकै भेटीमा राख्न थालियो। अहिले त्यस्तो चलन छ। तर पहिला सुरु सुरुको दिनहरूमा चाहिँ कुखुराको भाले आयो भने पास्टरलाई दिन्थे। अहिले त कुखुराको भाले एल्डरले बेचेर कोषमा राख्छ। अब त्यो चाहिँ के गर्ने भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन होइन। तपाईँले आफ्नो मण्डली आफै निर्णय गर्नुहोस्, त्यो पास्टरलाई दिनुपर्ने हो कि अथवा त्यो चाहिँ मण्डलीको कोषमा लानुपर्ने, त्यो मण्डलीको व्यक्तिगत निर्णय हो। तर तपाईँले कसरी हुन्छ आफ्नो पास्टरलाई तपाईँले सहयोग गर्नु जरुरी छ है। नत्र भने चाहिँ तपाईँले भन्दैछ म तपाईँलाई उच्च आदर गर्छु, तर पास्टरको आवश्यकतामा तपाईँ सहयोग गर्नुहुन्न भने कसरी उच्च आदर? अब म तपाईँलाई अमेरिकाको, कोरियाको उदाहरण म दिन्न, किनभने हाम्रो नेपालको कन्टेक्स्ट चाहिँ फरक हो। मैले अमेरिकामा देखेँ हाइएस्ट पेडहरू चाहिँ पास्टरहरू नै हो। एभरेज नेपालीले संस्थामा अथवा फ्याक्ट्रीमा काम गर्यो भने एभरेज कर्मचारीले अमेरिकामा नेपाली 3 देखि 4 लाख रुपियाँ कमाउँछ, तर एभरेज पास्टर्सहरूलाई 6 देखि 8 लाख दिन्छ महिनामा। भनेपछि त्यहाँको लगभग $5,000, दुईजना पास्टर हुन्छ जसलाई $5,000 दिन्छ मण्डलीले, भनेको नेपाली हिसाबको 7,000, 7 लाख जति हुन्छ। त्यो चाहिँ अमेरिकाको सन्दर्भ मैले हो कि मैले त्यहाँ आएर यहाँ त मिल्दैन। तर मैले भनेको चाहिँ त्यहाँ पनि एउटा संसारको कर्मचारीले पाउने पैसाभन्दा पास्टरलाई चाहिँ उनीहरूले अलिकति हाई पे गर्छ, पास्टर अलिक ज्यादा दिन्छ। मेरो विचारमा पास्टर जुनजुङलाको व्यक्तिगत सोध्नुभयो भने हुन्छ, मैले उहाँको बुवालाई चाहिँ इन्टरभ्यू लिएको थिएँ धेरै साल अगाडि, उहाँ नेपाल आउनु त कति 15-16 वर्ष अगाडि आउनु भएको थियो होला है। मेरो मण्डली अनुशासनको किताब लेख्दाखेरि चाहिँ मैले छोटो समय उहाँको बुवालाई पनि सोधेको थिएँ त्यो बेला। अनि मैले मेरो किताबमा राखेको छु, कति त्यो किताब पढ्नु भएको छैन होला। उहाँको बुवालाई इन्टरभ्यू लिएको थिएँ। उहाँको बुवा लगभग कति 75, 70, 75 वर्षको उमेरमा उहाँ अवकाश पनि लिनुभयो। अहिले त मेरो चाहिँ 80-90 पुग्नुभयो। अनि म जब योगी चोचोको चर्चमा गएको थिएँ, पास्टरले चाहिँ वर्षमा एउटा लुगा दिनुपर्ने छ एउटा परिवारले। अब यो सबै तपाईँले हामीले यहाँ गर्नुपर्छ भन्ने होइन, तर उनीहरूले कसरी पास्टरलाई आदर गर्दछ भनेर। अनि त्यो लुगा मान्छेले वर्षमा एउटा चाहिँ लुगा पास्टरलाई दिनुपर्ने। अनि त्यो लुगा चाहिँ चर्चमा आउने बेलामा देब्रे यता दाहिनेपट्टि चाहिँ गाडीको झ्यालबाट सब विश्वासीले ल्याएको लुगा चाहिँ सुटहरू चाहिँ त्यहाँ एउटा राख्ने टेबलहरू त्यहाँ राखेको रहेछ। अनि त्यो पास्टरलाई दिएको लुगा मिलाउन दुईजना स्काइभेटर राखेको थियो। स्काइभेटरमा बुझ्नुहुन्छ, जेसिबी। पास्टरलाई दिएको लुगा नि, मान्छेले दिएको लुगा चाहिँ मान्छेले मिलाउन नसकेर स्काइभेटरले माथि फ्याँक्दै थियो र दुईटा स्काइभेटरले राख्दै थियो। अनि उनीहरूको बुझाइ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ पछि हामीले इन्टरभ्यू पनि गऱ्यौँ, त्यो के गरेको भनेर। अनि उहाँले सोध्नुभयो चाहिँ पास्टरलाई दिएको हो भनेर। अब त्यो मण्डलीमा 8,50,000 विश्वासी थियो। 8,50,000 मेरो विचारमा तपाईँको सोलुखुम्बुमा पनि त्यत्रो जनसङ्ख्या छ कि छैन? त्यो एउटै मण्डलीमा त्यत्रो मान्छे रहन्छ। 8,50,000 मान्छेले कम्तीमा 2 लाख परिवार भयो, 2 लाख परिवारले वर्षमा एउटा एउटा सुट दियो, 2 लाख सुट हुन्छ। पास्टरले 10-10 मिनटमा फेरेर भने पनि लगाइसक्दैन। अनि त्यो लुगा चाहिँ उहाँले संसारभरिको पास्टरहरूलाई उहाँको मिसन क्षेत्रमा उहाँले सहयोग गर्नुहुँदो रहेछ है। अनि त्यो देखेर चाहिँ हामीले चाहिँ त्यही छक्कै भयो। एउटा आदरको एउटा नमुना हो, सबैले हामी त्यो गर्नुपर्छ भनेको छैन, तर मैले एउटा उदाहरण तपाईँलाई दिएको हो, आफ्नो पास्टरलाई कसरी आदर गर्नुपर्छ। यसकारण पास्टरले मलाई भयो भयो नभन्नुहोस् है भनेको अहिले मैले बुझेको चाहिँ लिनुपर्ने रहेछ कि त्यो हाम्रो के अरे त्यो अधिकार हो। कतिले सोच्छ पास्टर धनी छ, ए पास्टरलाई केही पनि चाहिँदैन भन्छ। पास्टर धनी छ, पास्टरलाई दिनुपर्ने पैसा चाहिँ कति हुन्छ तपाईँलाई थाहा नै छैन। अब मेरो कुरा तपाईँलाई व्यक्तिगत सोध्नु भन्नु भन्छ तपाईँलाई, मलाई मण्डली जति दिन्छ नि त्यो पैसा 2 गुणा बढी त मलाई सहयोग माग्ने मैले सहयोग गर्नुपर्छ। कति आउँछ आउँछ तपाईँ अब मलाई सबै धेरैले चिन्नुहुन्छ, म्यासेन्जरमा चिठी लेखिराख्नुहुन्छ। यो हप्तामा चाहिँ 3टा आएको छ चिठी। अब मैले उनीहरूलाई दिइनँ भने के भन्छ, पास्टरको चाहिँ लोभी रहेछ भन्छ नि। कतिले मैले दिनुपर्छ, दिनैपर्छ। अब पास्टरले दिने ठाउँ कति हुन्छ होला कल्पना गर्नुहोस् न। विश्वासी बिरामी हुन्छ, कहाँबाट पैसा लाने? फलफुल त लानुपर्छ, त्यसै भेट्न जानु भएन होइन हजुर। काठमाडौँको कुरा गरेर यहाँ त फलफुल किन्नु भ्याइँदैन, त्यसले त्यसै जानुहुन्छ होला। तर अब काठमाडौँको ठाउँमा पनि भेटघाट गर्नु पऱ्यो। पास्टरलाई खर्च गर्ने ठाउँ पनि त्यत्तिकै छ। पास्टरको आवश्यकता त्यतै हुन्छ। नानीहरू अब सानो छन् भने पढाउनु पर्ने हुन्छ, थुप्रै कुराहरू हुन्छ, चुनौतीहरू। धेरैचोटि विश्वासीले बुझ्दैन, पास्टरले दामी लुगा लगाएको छ, दामी कोट लगाएको छ भन्छ। त्यो कोट चाहिँ कहाँबाट आयो त धेरैलाई थाहा नहुनु सक्छ। यसको तपाईँको लोकल पास्टरहरूलाई तपाईँले सहयोग गर्नु स्थानीय मण्डलीको र सोलुको मण्डलीले त्यो उदाहरण दिनुहोस्। मैले पछि मेरो काकालाई सोधेको चाहिँ भरत के अरे हाम्रो ज्योति काकालाई, मेरो बाजे, हाम्रो मलाई थाहा छैन, हाम्रो पूर्वमा हाम्रो बाजेको चर्च चाहिँ पहिलो मण्डली होला जसले पास्टरलाई पेन्सन दिनुभएको छ। मेरो बाजेको ब्रिटिस आर्मीबाट उहाँको पेन्सन आउँथ्यो, तर चर्चले चाहिँ उहाँको लागि पेन्सन छुट्याएको थियो। उहाँको किताबमा पनि त्यो लेखेको छ। हाम्रो सोलुमा चाहिँ त्यस्तो मण्डली जसले पास्टरलाई पेन्सन दिनुहुन्छ, पास्टर सेवकाबाट अवकाश लिएपछि पनि स्टिल बुढेसकालको सहायता होस् भनेर मण्डलीले उहाँलाई पेन्सन दिएको थियो। अनि मेरो हजुरबाले मैले भनेको, बाजेले भनेको सुन्दै सुनेको, मलाई चाहिँदैन चाहिँदैन भन्नुभएको, तर मण्डलीले उहाँलाई भिन्नै कोष राखेर त्यो पैसा राखिदिनुहुन्थ्यो। तर बाजेले चाहिँ अरू कति पास्टरलाई सहयोग गर्नुहुन्थ्यो। त्यो मण्डलीको एउटा आदर हो आफ्नो पास्टरलाई। यद्यपि मेरो बाजेले लिन चाहनु भएन, अब त्यो बेला उहाँको पेन्सन थियो होला, मलाई लाग्छ म बित्ने बेलासम्म लगभग 25-30 लाख हजार त हुन्थ्यो, 25-30 हजार त हुन्थ्यो होला। अनि उहाँले लिनु मान्नै हुनुहुन्थेन, तर मण्डलीले उहाँलाई दियो। अनि मेरो बाजे बितेपछि मेरो बिचमा बोजूले पनि पाइराख्नु भएको छ जस्तो लाग्दैछ मलाई। अनि त्यो चाहिँ राम्रो नमुना हो। यो सबै हामी गर्न सकिँदैन होला, तर सानो भए पनि के कुरा गर्ने होला भनेर सोच्नु चाहिँ जरुरी चाहिँ छ। पास्टर कोषको लागि, बिरामी कोषको लागि राखिदिनुहोस्। पास्टर कति कुद्नुपर्छ, बिरामी हुन्छ बिचरा पास्टर बाबुले कोही बेला गाई बेच्नुपर्ने हुन्छ उपचारको लागि गाउँतिर। मैले देखेको छु नि त, पास्टर गाउँको पास्टरले गाई बेचेर उपचार गरेको।
किन मण्डलीमा कोषै हुँदैन, त्यसको लागि मण्डलीले भिन्नै कोष बनाउनु पनि राम्रो हुन्छ होला है। म यहाँलाई तपाईँहरूले सोचेको मात्रै, मेरो मनमा आएको मात्रै सोलेको मण्डलीले कसरी गर्नुहुन्छ भनेर। अब काठमाडौँ मण्डलीले चाहिँ अलिक पैसा उठाएर पनि दिइहाल्नुहुन्छ, पास्टरलाई सहयोग गर्नुहुन्छ, राम्रो कुरा छ। अब गाउँतिर पैसाको अलिक अभाव हुनसक्छ, त्यसले गर्दा चाहिँ तपाईँले त्यो विषयमा सोच्नुहोस्। हामीले पास्टरलाई उच्च आदर गर्दै गर्दाखेरि चाहिँ हामीले यो कुराहरू देख्दछौँ। किनकि परमेश्वरको वचनले भन्छ पास्टरहरू दोब्बर आदरका योग्य छन्। तपाईँले त्यो पद पाउनु भएको छ? पास्टर चाहिँ कस्ता छन् अरे? दोब्बर आदरका योग्य छन्। अब दोब्बर आदर भनेको तपाईँले बुझ्नुहुन्छ, बुझ्नु दोब्बर आदर। अब दोब्बर आदर भनेको चाहिँ के हो त? पास्टरहरू चाहिँ दोब्बर आदरको योग्य भनेको चाहिँ अब तपाईँले मौखिक रूपमा तपाईँले आदर गर्नुहुन्छ, हृदयबाट आदर गर्नुहुन्छ, तर अर्को प्रकारले आदर गर्ने चाहिँ आर्थिक सहयोग गरेर आफ्नो लोकल चर्चले आफ्नो पास्टरलाई दिन सुरु गर्नुहोस्। तपाईँले सानोबाट सुरु गर्नुहोस्। अब तपाईँको भेटी कति उठ्छ, दशांश कति उठ्छ, त्यस हिसाबले तपाईँले थोरै भए पनि पास्टरलाई तपाईँ छुट्याउन सुरु गर्नुभयो भने म विश्वास गर्छु तपाईँको पास्टरले तपाईँको मण्डलीमा सेवा गर्दा उहाँले गर्व गर्नुहुनेछ। हामी सबैले भन्नेछ आमेन, आमेन। सानोबाट सुरु गर्नुहोस् है हजुर। यदि तपाईँले दिने चलन छैन भने दिन सुरु गर्नुहोस्, किनकि उहाँहरू दोब्बर आदरको योग्य छन्। खालि मुखबाट मात्रै हाम्रो आदर होइन, तर दोब्बर आदर आर्थिक सहयोग गरेर पनि तपाईँले आफ्नो लोकल पास्टरलाई सहयोग गर्नुहोस्, किनकि उहाँले आफ्नो जीवन त्यसको लागि समर्पण गरेको, आफ्नो जीवन नै समर्पण गरेको सुसमाचारको लागि। अब गाउँतिर चाहिँ पास्टर भएको अब अलिअलि खेतीपाती हुन्छ यताउता, नेपालीमा खोर सेरा भन्छ होइन, पास्टर बाबुले यताउता खेतीपाती गरेर गर्नुहुन्छ होला। तर स्टिल मण्डलीले आफ्नो आय स्रोतबाट, कति मण्डलीले चाहिँ पैसा बचाउनु पर्छ भनेर ब्याङ्कमा राखेको राखेछ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, पैसा चाहिँ चर्चको पैसा चाहिँ ब्याङ्कमा राख्नको लागि होइन। म तपाईँलाई यो कुरा बताउन चाहन्छु, धेरै मण्डलीहरूले पैसा ब्याङ्कमा राखेका छन्, सुसमाचारको लागि खर्च गरेका छैनन्, मिसनको लागि। पैसा बचाउने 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 भएर अन्तिममा खेती कहाँ कहाँ जमिनहरू किनेर त्यो झगडा गरेर मण्डली छोड्छ, पैसा धेरै भएपछि। तपाईँले मण्डलीको वार्षिक बजेट छ नि, त्यो वर्ष खर्च गर्नु भएन भने त्यसको अर्थ के हो भन्दा चाहिँ एकजना व्यक्तिले यसरी एन्ड्री आल्टमनले के लेख्यो भन्दा चाहिँ तपाईँले यो सालमा 10 लाखको बजेट बनाउनु भएको छ, तर तपाईँले त्यो बजेट चाहिँ खर्च नगरी नगरी बचाउनु खोज्नुभयो भने चाहिँ त्यसको अर्थ यो हो भने तपाईँले अर्को साल परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरामा तपाईँ विश्वास गर्न छोड्नुभयो। त्यस कारण तपाईँले अब बचत गर्नुतिर लाग्नु थाल्नुभयो। अब चर्चको जमिनको लागि भिन्नै आवश्यक छ होला, तर तपाईँले आफ्नो पास्टरलाई पनि नदिई नदिई खालि बचाउनुपर्छ बचाउनुपर्छ सोच्नुभयो भने तपाईँले यो कुरा गर्दै हुनुहुन्छ कि परमेश्वरले अब अर्को वर्ष चाहिँ जुटाउनु हुन्न होला, अनिकाल आउँछ होला, तपाईँ त्यो खालको सोचाइमा जिउँदै हुनुहुन्छ। किन हामी धर्मी जन चाहिँ कसरी जिउनेछ? विश्वासद्वारा जिउनेछ। तपाईँले जुन बजेटहरू मण्डलीमा राख्नुहुन्छ त्यो बजेटलाई तपाईँले प्रयोग गर्नुहोस्। जसरी अहिले हामी भन्छौँ नि देशको बजेट पनि फ्रिज भएर जान्छ नि, विकासमा खर्च गर्नै सक्दैन है। त्यो कारण 25% 30% भन्दा थोरै रकम देशको बजेटको रकमहरू खर्च गर्छ भन्छ नेपालमा पनि। त्यो कारण विकास एकदम ढिलो भएको कारण चाहिँ त्यो हो। हाम्रो मण्डलीले पनि भविष्यको लागि बचाउने होइन, तर प्रभुको राज्यको लागि खर्च गर्ने हो, प्रभुको राज्यको लागि लगानी गर्ने हो। हामी त्योतिर चाहिँ जोड दिनुपर्ने कुरा चाहिँ छ। अब मण्डली भवन निर्माणको लागि अलिअलि बचत गर्नु त्यो भिन्नै कुरा छ, ठिक छ, तर त्यो बाहेक चाहिँ तपाईँले मण्डलीको पैसा बचाउने बचाउने बचाउनेतिर नलाउनुहोस्, किनकि मण्डली चाहिँ ब्याङ्क होइन। हजुर, मण्डली के होइन रहेछ? ब्याङ्क चाहिँ होइन, पैसा बचत गर्नु सक्दैन। मण्डली चाहिँ प्रभुको राज्य हो, प्रभुले नै अर्को साल पनि थप्नुहुन्छै हुन्छ। हालेलुया। अर्को साल परमेश्वरले दिनुहुन्छ अनि मण्डलीमा परमेश्वरले दिने मानिसहरू पठाइराख्नुहुन्छ। त्यो रकमहरूबाट तपाईँले आफ्नो पास्टरलाई आदर गर्नुहोस्। हामी सबैजना म विश्वास गर्छु, हामी यो ठाउँबाट फर्कँदै गर्दाखेरि चाहिँ यदि हामीले मण्डलीको पास्टरलाई दिन सुरु गरेका छैनौँ भने म यहाँ हौसला दिन चाहन्छु, कतिजना एल्डरहरू डिकनहरू हुनुहुन्छ, तपाईँले यो कुरा सोच्नुहोस्। पास्टरले आफैले पनि मलाई दिनुहोस्, सहयोग गर्नुहोस् भन्नु मिल्दैन, पास्टरले भन्नुहुन्न, तर मण्डलीको एल्डर डिकनहरू यहाँ आउनु भएको छ भने तपाईँले यो कुरा चाहिँ मण्डलीको छलफलमा लगेर तपाईँले आफ्नो पास्टरलाई दिन सुरु गर्नुहोस्। अनि म तपाईँलाई बताउन चाहन्छु, मण्डलीमा आशिष आउँछै आउँछ। पास्टरलाई दियो भने पैसा कहाँबाट मण्डलीको के खर्च गर्ने होला, कहाँबाट पैसा आउँछ, त्यो कुरा नसोच्नुहोस्। परमप्रभुले जुटाउनुहुन्छ, जुटाउनुहुन्छ। र हाम्रो मण्डलीहरू चाहिँ आफ्नो अगुवालाई आदर गर्ने मण्डली हुन सकेको होस्। र म सायद यहाँबाट अगाडि जानु हुँदैन है। र अघि मैले पढेको खण्ड पनि फेरि पनि तपाईँलाई पढ्न चाहन्छु। हामी सबैजना मिलेर एकचोटि त्यो खण्ड पढ्नेछौँ। अनि त्यो पद चाहिँ मलाई साह्रो मनपर्छ। पहिलो थेसलोनिकी 5:12-13बाट हामी सबैजनाले एकचोटि पढौँ ल, सुरु गरौँ। तर भाइ हो, हामी तिमीलाई आग्रह विन्ती गर्दछौँ कि तिमीहरूका माझमा परिश्रम गर्नेहरू जो प्रभुमा अगुवाहरू हुन् र म तिमीलाई चेतावनी दिन्छन्, तिनको आदर गर र तिनीहरूको कामको खातिर तिनीहरूलाई प्रेम साथ अति उच्च आदर गर। तिमीहरू आपसमा मेलमिलापमा बस। सबैले भन्नेछ आमेन। प्रभुले आशिष दिनुभएको होस्। तपाईँको मण्डलीलाई, पास्टर्सहरूलाई प्रभुले धेरै धेरै आशिष दिनुभएको होस्। आउनुहोस्, हामी छोटो प्रार्थना। प्रभु, तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ, तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो अग्रजहरूलाई हामी सधैँ स्मरण गर्छौँ, सम्झना गर्छौँ। केवल हाम्रो मनबाट मात्रै होइन, तर हाम्रो गोजीबाट दिएर पनि हामी सम्झना गर्छौँ। हाम्रो मण्डलीबाट हाम्रो गुरुजनहरूलाई सेवा गर्ने, जसले सुसमाचारलाई सेवा गरेका छन्, जसले हाम्रो प्राणको रक्षाको लागि रात दिन सेवा गर्छन्, ती पास्टरलाई तपाईँले आशिष दिनुहोस्। प्रभु, तपाईँलाई धन्यवाद होस् कि सोलु र हामी उदयपुर अनि खोटाङ अनि झापा अनि काठमाडौँ, इलाम, पाँचथर अनि विभिन्न ठाउँहरूबाट यस ठाउँमा हामी जम्मा हुन पायौँ। तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामी यो पनि प्रार्थना गर्छौँ, नयाँ पुस्ताहरू पनि तयारी हौँ। आज हामीले तिमोथी र तीतसमा पढे जस्तै बोली वचनमा उनीहरू असल व्यवहार भएको व्यक्तिहरू, इमान्दारहरू अनि प्रभु चरित्रमा कुनै खोट नभएका जवानहरू तयार हुन सकेका हुन्, जसले यो मण्डलीलाई अगुवाई गर्नेछन्। यहाँका मण्डलीहरूलाई उनीहरूले प्रभु पवित्र आत्माको अगुवाईमा उनीहरूले डोर्याउनेछन्। सहायता गर्नुहोस्। र प्रभु, हाम्रो मण्डलीले सानो भए पनि आफ्नो अगुवालाई दोब्बर आदर गर्न सकेका हुन्। हाम्रो बोलीबाट हामी आदर गर्छौँ, हृदयबाट हामी सम्मान गर्छौँ, साथसाथै हामी दिएर पनि आदर गर्दछौँ। प्रभु, तपाईँलाई धन्यवाद। प्रभु, हामी सोलुमा भएकाहरू अनि विभिन्न ठाउँबाट जहाँ जहाँबाट आएका छौँ, हामीलाई त्यो भिजन, त्यो दर्शन दिनुहोस्, ताकि मण्डलीमा परिश्रम गर्ने पास्टरहरूलाई हामीले प्रभु सधैँ हौसला दिन सकौँ, उनीसँग खडा हुन सकौँ र उनीहरूको परिश्रम, उनीहरूको दुःखमा हामीले सहभागी हुन सकौँ। प्रभु, सबै भेगबाट, विभिन्न ठाउँबाट आउनुभएको सबै पास्टरहरूलाई पनि तपाईँले आशिष दिनुहोस्। धन्यवाद प्रभु। उहाँको परिवार अनि नानीहरू सेवकाई छ, थुप्रो जिम्मेवारी छ। तर परमेश्वरले सधैँ स्वस्थ दिनुहोस् प्रभु। हामीलाई लामो आयु दिनुहोस्, दीर्घायु दिनुहोस् प्रभु। अनि प्रभु, हामी प्रार्थना गर्छौँ ताकि हामीले नयाँ पुस्ताहरू तयार गर्दै, हस्तान्तरण गर्दै पनि जान सकेका हौँ, ताकि आउने पुस्ताले असल प्रकारले मण्डलीलाई डोर्याउन् अनि हामी चाहिँ पछाडि बसेर अभिभावक भएर उनीहरूलाई सधैँ अगुवाई गरिरहन सकौँ। त्यो हृदय पनि हामीलाई दिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद यो मिठो तपाईँको उपस्थितिको लागि। तपाईँको वचन चाहिँ महभन्दा पनि मिठो छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अनि नेपालको मण्डलीलाई तपाईँले एउटा आत्मिक लिडरसिप दिनुभएको लागि तपाईँलाई धन्यवाद प्रभु। हामी तुलुङ भाषी मण्डलीलाई तपाईँले असल पास्टरहरू दिनुभएको लागि तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँलाई महिमा होस्, ताकि आउने दिनहरूमा अझ मण्डलीहरू चाहिँ शक्तिशाली तपाईँको गवाही बन्दै जान सकेका हौँ। अनि हाम्रो पास्टरलाई तपाईँले सधैँ अनुग्रह गर्नुहोस्। उहाँको परिवारमाथि तपाईँको अनुग्रह रहोस्, निगाह रहोस्। उहाँको नानीहरूमाथि तपाईँको निगाह रहोस् र तपाईँ परमेश्वरको शक्तिशाली काम निरन्तर भइराख्न सकेको होस्। पास्टरले के खाउला, के लाउला भनेर फिक्री र चिन्ता गर्न नपरेको होस्, किनकि परमप्रभु तपाईँले नै जुटाउनुहुन्छ। तपाईँले मण्डलीहरूबाट त्यो आवश्यकताहरू पनि पुरा गरिदिनुहोस्। हामी धन्यवाद भन्दछौँ प्रभु, तपाईँलाई सबै महिमा दिन्छौँ येशू ख्रीष्टको पवित्र अनि उच्च नाउँमा, आमेन। आमेन। सबैलाई धन्यवाद। प्रभुले सबैलाई आशिष दिउन्। जय मसीह।